हाम्रो सिसान बानियाले चाहिँ रबार्सभन्दा माथि थियो नवाज अन्सारी भनेर चाहिँ एउटा स्टेटमेन्ट दिएको थियो।
के भने भाइ भन्दै अब हुन्छ नि कमेन्टमा यसो हेर्दा के के आउँछ त्यो what is Sisan Baniya is a big thing रहेछ अहिले होइन। यो हाकिम, ए हाकिम पिउ, ए हाकिम, त्यत्तिकै कि तेरो बाउले नि सक्दैन भाइहरू होइन। भुक्नेहरू चाहिँ बढी भएको छ कि यहाँ, हेपेर बनायो कि यिनीहरूले। अनि भेडाहरूलाई के चाहियो फेरि ढ्यान्टऱ्यान हो, टोइलेटमा बसिरहेको हुन्छ होला, गर्लफ्रेन्डसँग रिसाएर हुन्छ, फेल भएर आउँछ, दिइरहेको हुन्छ उनीहरू। ए
यहाँमा दाइसँग त एक वर्षै एक दुई वर्ष जस्तो सङ्गतै गरेँ होला मैले होइन।
सँगै बसेको सन्चै छ बाबु। अनि आमा म हजुरलाई आउँदा बाबुले पनि लिएर आउन ल सँगै भनेर आँसु झार्नु भयो कि, किनकि हामी सँगै हुन्थ्यौँ नि त। भाइ तेरो गीत सुन्नु मलाई गाइँदैन भने मेरो सिधै माइक लिएर ट्र्याक दिएर मेरो हाकिम दाईको लागि भनेर सिधै गाइदिने हो कि, त्यतिसम्मको मिल्ने हो कि हामी। अहिलेको केटाहरू कति पैसा पाउँछ त दाइ टाइपको छ नि त अहिले त। कतिलाई अब मैले भने नि अब रिस उठ्ला के होला, यमभन्दा अगाडि पनि ऱ्यापरहरू थियो।
जुन मलाई डिप्रेसन मलाई गाह्रो भइरहेको थियो नि होइन, म पनि कहिलेकाहीँ त सोच्थेँ क्या के बाँच्ने जस्तो पनि हुन्थ्यो क्या दाइ मलाई होइन।
डल्ली डल्ली हिट भएपछि प्रब्लम क्रिएट भयो।
आँखा लाग्दो रहेछ क्या दाइ। तर मेरो गल्ती चाहिँ के भन्छ, मैले थाहा पाएँ पनि मैले त्यसलाई रोकिनँ नि त। अब त्यो रुन मात्रै सकिनँ होला, म रुन्थेँ पनि दाइ, त्यहाँ गएर रुन्थेँ पनि, किनभने काम गर्दाखेरि त्यो हेपाइ हुन्छ नि, त्यो नेपालीले नेपालीलाई नै हेप्ने ठाउँ हो क्या दाइ त्यो चाहिँ।
PYL Podcast is supported by Fabulous, the first hip-hop showroom in Nepal. Sync Lounge, Gharko Twakka Achar. So ladies and gentlemen, presenting you talented artist Hakim and Brijesh Shrestha. Alright, Hakim Dai, Brijesh, welcome to PYL Podcast.
Thank you.
Thank you.
Hakim दाईको त पहिलोचोटि
मेरो फर्स्ट टाइमै हो, फर्स्ट टाइमै भाइसँग यसरी बस्नु पाएको छु।
है, फेरि चिनजानदेखि धेरै हाम्रो पुरानो।
धेरै चिनजान पुरानो नि, तर फर्स्ट टाइम भाइले बोलाए बल्ल तल्ल।
त्यस्तो होइन, त्यस्तो होइन। दाईको त अगाडिदेखि नै यस्तो राम्रो भइ नै रहेको थियो, माहौल हाम्रो मिलेन भनौँ न, जुरेन।
ठिक छ, भइहाल्यो, जे हुन्छ राम्रोको लागि हुन्छ।
त्यसरी लिनु पऱ्यो भने।
Yes yes,
okay, so Brijesh, अब यस्तो राम्रो हुँदा हुँदा पनि होइन छोड्नु परेको थियो नि त बिचमा इन्डस्ट्री होइन, तर अहिले जे होस् फेरि ब्याक विथ the bang भनौँ न होइन।
हजुर दाइ। फेरि आउँदैछ यस्तै यस्तै मजाले
भर्खर रिसेन्टली अवार्ड पनि जित्यो, कान्तिपुर नेसनल म्युजिक अवार्ड होइन।
एकदम।
congratulation.
Congratulations.
Thank you दाइ, thank you so much.
सबै ठिक छ?
सबै ठिक छ दाइ, अहिले त लिभिङ my best life अहिले चाहिँ।
ब्रिजेश, हाकिम दाईसँग कोल्याब पनि खतरा आएको थियो अस्ति,
अरू पनि आउँदैछ नि
आउँदैछ है। अहिले मिलेर केही गरिदियो दाई र तपाईँ?
मिलेर चाहिँ अब हामी एउटा हिपहप स्केल सिनकै लागि नै हुन्छ नि एउटा नयाँ अपर्च्युनिटीहरू ल्याउँदैछौँ। सो हाकिम इन्टरटेनमेन्ट र नेस स्टुडियोले चाहिँ एउटा कोलाबोरेसनबाट चाहिँ एउटा हामीले छिटै एउटा किङ अफ बार्स भन्ने
Yes, king of bars केटा सुने नि।
हामीले छिटो सुरु गर्दैछौँ हामीले।
युट्युबमा हुन्छ च्यानल?
यहाँ युट्युबमै हुन्छ।
ए
अनि प्लस हामीले अलिकति ट्यालेन्टेड केटाहरूलाई चाहिँ एउटा अपर्च्युनिटी पनि ल्याउँदैछौँ क्या, like free of music, videos, everything totally. अब अहिले चाहिँ मैले चाहिँ रेकर्ड लेभल जस्तो नै एउटा प्लानिङ गरिरहेको छु दाइ, जुन मेरो सपना थियो पहिलादेखि।
फेरि यहाँ कतिजनाले अब फ्री म्युजिक भन्ने बित्तिकै धेरैले अप्लाई गर्नुहुन्छ नि त, किनभने
अनि त्यो भन्नाले कस्तो फ्री भन्नाले विनर हुन्छ क्या हाम्रो चाहिँ, त्यो टाइपको छ क्या, कन्टेस्ट चाहिँ छ क्या त्यसमा चाहिँ।
ए कन्टेस्ट गराउने।
अनि विनरलाई चाहिँ अब यस्तो छ नि त, अहिले विनरले पैसा पाउँछ बिचरा, त्यसपछि गायबै हुन्छ नि त मोस्टली अहिले भइरहेको यसमा चाहिँ। सो हामीले चाहिँ उनीहरूलाई चाहिँ यसो कन्ट्र्याक्टै राखेर अनि गीतहरू पनि प्रोभाइड गरिदिने क्या उनीहरूलाई। लास्टमा एट the and त त्यही त हो नि त होइन। अब पैसा जिते पनि त्यो अब 1 लाख 2 लाख रुपियाँ जितेर के गर्छ, लास्टमा त करियर वाइज त उनीहरूले म्युजिकमै हेर्नुपर्छ होइन। अनि म्युजिक अब रेकर्डिङ राम्रो एज अ प्रड्युसर हेऱ्यो भने 50-60 हजार तिर्नुपर्छ हेर्नु। अनि त्यही कुरा नै हामीले उनीहरूलाई दियो भने त बेस्ट हो नि त।
कहिलेसम्म लाइक हुन्छ यो?
सुरु भइसक्यो दाइ, भइसक्यो,
भइसक्यो।
प्लानिङ सबै सुरु भइसकेको छ होइन।
यो विकदेखि सुरु हुन्छ
कन्टेस्ट चाहिँ अब कहिलेदेखि हुन्छ दाइ? कन्टेस्ट?
कन्टेस्ट चाहिँ क्या।
अब सुरु
होइन, अहिले सुरुमा चाहिँ हामीले मेरो पनि हाम्रो दाइ र मेरो अन्डरमा केटाहरू छ, सो हामी पहिला उनीहरूलाई चाहिँ फोकस गरिरहेको छौँ।
यसो छ, हामीसँग आर्टिस्टहरू हातमै छ, ऱ्यापरहरू जुन चाहिँ अब ट्यालेन्टेड छ, अलिकति प्लेटफर्म राम्रो पाएको छैन आफ्नो ट्यालेन्ट हुँदा पनि, त्यसरी उनीहरूलाई चाहिँ सुरुमा हामी चाहिँ सोकेस बनाएर दिन्छौँ।
अब छ
अनि प्लस हाम्रो यो गर्नुको कारण चाहिँ ब्रिटिससँग मैले चाहिँ हामी मिलेर कोलाबरेट गर्नुको कारण चाहिँ अलिकति अब चाहिँ डिसेन्सी टाइपको चाहिँ ऱ्यापमा देखाउनुको लागि हो। छाडा धेरै भएको छ होइन, त्यसलाई चाहिँ कन्ट्रोल गर्नुको लागि चाहिँ एउटा हुन्छ नि so, it's not a battle होइन, तर यो चाहिँ सोकेस गर्ने टाइपको हुन्छ होइन, performer टाइपको
not battle चाहिँ नगर्ने कि, it's not
ओके
त्यस्तो टाइपको गर्नु लागेको छौँ।
about battle.
अब हेरौँ के हुन्छ।
यस्तो they have, if उसको ट्यालेन्ट छ भने फ्री भर्स हुन्छ क्या, just come live free verse हान, अनि जज गर्ने पनि अडियन्सै हुन्छ राख्ने कि,
यस,
ओके,
त्यो हिसाबले हुन्छ क्या।
गाली धेरै खान्छ नि त जजलाई केटा हो।
सबै रिलेटेड,
सो अडियन्स भएपछि हामीले केही गर्नु परेन नि त। So audience they will decide कसको बार छ।
सबै रिलेटेड टु ऱ्याप नै हो,
All related rap,
Hip hop basically it's pure hip hop show नै हो।
hip hop नेपप भनौँ न।
यस, नेपाल, अब Nepali hip hop, नेपालै भनौँ न, नेपालमा भएपछि बेसिकली त्यही हो।
hip hop related भनौँ न, हाम्रो नेपालमा
अब हामी चाहिँ अलिकति छाडालाई कन्ट्रोल गर्ने, लिरिकली हामीले नै पहिला चेक गर्ने भएर त्यसरी गर्नु लागि, it's not a free style होइन। हामी चाहिँ अब राम्रोसँग एउटा सो दिउँ भन्नाले अब बुढादेखि बच्चादेखि सबले सुनोस् भनेर चाहिँ हामीले एउटा त्यही सोचमा अगाडि बढेका छौँ।
सबैले सुनोस्,
फिङ्गर क्रस, राम्रो हुन्छ होला नि आशा छ।
I hope राम्रो होस्।
कस्तो राम्रो लाइक सोच क्या त। हामी जहिले पनि भन्छ नि त ऱ्याप भनेपछि आजभोलि त्यो छाडा हालिहाल्ने होइन, अलिअलि केही भनौँ स्ल्याङहरू युज गरिहाल्ने, तर तपाईँले ठ्याक्क यो कुरालाई अब हटाउँदै हुनुहुन्छ।
कवितामा कविता हो तर खराबीता बढी भयो के होइन। अब होइन, अब रिसाउँछ, अब रिसाइ रिसाओस् होइन, मुखमा आएर रिसाओस् होइन, त्यो के के गरेर नरिसाओस्, फेसमा नरिसाओस्, फेस टु फेस भन्नुहोस् होइन।
Nice nice nice.
किनकि कविता हो नि त, मैले भनिरहनै हुन्छ कि अलिक छाडा चाहिँ बढी नै भयो हो होइन। हामी आफै ऱ्यापर भएर हामीलाई सुन्न गाह्रो भइरहेछ कति कुरामा होइन। फेम पनि पाइरहेछन् केटाहरूले, सोहरू पनि पाइरहेछन् उनीहरूले, ठिक छ, तर हाम्रो दायित्व हुन्छ जस्तो लाग्छ कि एउटा आर्टिस्ट भएपछि। त्यसो भएर चाहिँ हो मैले गरिरहेको।
इन्टरटेन मात्रै भयो नि त, त्यो त
अब हेरौँ के हुन्छ होइन।
इन्टरटेनको लागि मात्रै भयो नि त अहिले चाहिँ।
ठिक छ, अब बिस्तारै चेन्जेसहरू आउँछ। अब दाइ त एकदमै सिनियर हो नि त नेपपको कन्टेक्समा,
त्यस्तो सिनियर पनि होइन, जो सिनियरै हो।
होइन? जे होस्
दाइ सिनियरै हो।
नेपपलाई यहाँसम्म ल्याउनमा दाइको पनि ठुलो हात छ नि त। त्यही भएर तपाईँले अहिले तपाईँ जस्तो व्यक्तिले चाहिँ अब छाडा धेरै भयो भन्दाखेरि चाहिँ राम्रो क्वेसन मार्क हो क्या यो।
यस्तो दाइको त धेरै, दाइको धेरै नै हात छ होइन। के अरे म पनि स्ट्रगल गर्दाखेरिदेखि नै दाइलाई नै देखा हो होइन। यहाँमा दाइसँग काम गर्दाखेरि पनि दाइलाई नै भेट्या हो, देखा हो। दाइको त जुन रेकर्ड लेभल मैले कुरा गरिरहेको छु त्यो दाइले पहिल्यै स्टार्ट गरेर पनि छोडेर पनि बसिरहनु भएको हो, जुन टाइममा चाहिँ रेकर्ड लेभलको त्यस्तो भ्यालु थियो होइन।
हो नि।
अनि दाइको आफ्नै स्टुडियो, लाइक हाम्रो सबै एउटा स्टुडियो थियो भनौँ न दाइकोमा, anyone can come and do your thing क्या, त्यो टाइपको फ्रिडम थियो क्या दाइको स्टुडियोमा पनि क्या त्यो टाइममा। त्यो टाइमदेखि नै दाइले धेरै सपोर्ट गरेर यङ भनौँ न, हामी जस्तो, हामी त पहिला बच्चै थियौँ,
म नि बच्चै थिएँ।
दाइ चाहिँ यङ हुनुहुन्थ्यो होइन। सो सपोर्ट गर्नुभएको थियो दाइकैबाट।
यङ
हामी जन्मेर पनि कति हामी धेरैजना केटाहरू दाइहरू हुनुहुन्छ होइन। सो दाइको थ्रुबाट चाहिँ हामी उठ्दै
अब
यस, अहिले दाइसँगै नै, हाकिम दाइसँगै काम गरिरहेको छ नि त ब्रिजेसले होइन?
आएको। म एकदम खुसी, म त मेरो त ड्रिम पुरा भइरहेको
यस
I think first collab नै खतरा भयो है, चिसो चिसो।
छ। खतरा भयो दाइलाई
चिसो चिसो दामी भयो।
कसरी दाइसँग लाइक कोल्याब गर्ने त्यो प्लान भयो?
यसले थर्काउँछ नि त अलिकति, थर्काइ थर्काइ गराउँछ सँगै।
कसले अप्रोच गरे दाइ यो यसो ब्रिजेसले हो?
दाइ गरौँ हामी भनेर भनिरहेको थियो पहिलादेखि नै। लास्ट टाइम ऊ अस्ट्रेलिया जानु अगाडिदेखि नै हाम्रो एउटा गीत पनि रेकर्ड गरिसकेको थियौँ छ, तर हामीले चाहिँ अब कारणवश निकाल्न पाएनौँ।
छ
त्यसपछि हाम्रो मनमा थियो दाजुभाइ गर्नुपर्छ भनेर, अब त्यही हो, चिसो चिसोले गर्दा अड्किरहेको रहेछ। अनि जस पुरा गऱ्यौँ, 2 वर्ष कुरेर पुरा गऱ्यौँ, हेत्तेरिका
हो त, 2 वर्ष, 2-3 वर्ष भयो, 2 वर्ष कुरेर नै पुरा भएको।
2 वर्ष कुर्नु रेकर्ड अगाडि भइसकेको थियो?
पुरा गऱ्यौँ नि त।
होइन होइन, गीत चाहिँ म अस्ट्रेलियाबाट आएपछि चाहिँ बनाएको।
त्योभन्दा अगाडि एउटा गीत भएको थियो हाम्रो।
ए अर्को गीत चाहिँ रेकर्ड भयो।
अझ अर्को गीत पनि छ, त्यो चाहिँ अब हामी निकाल्छौँ नेक्स्ट मन्थतिर। त्यो पनि दाइको
त्यो निकाल्दाखेरि को को रिसाउँछ ल, रिसाइ नि मसँग कुरा गर्न आइज, मतलब छैन भाइ,
त्यस्तो के पुरै त्यसमा डिसहरू केही छ?
त्यस्तो केही पनि छैन। हामी त यस्तो हुन्छ क्या, ब्रिटिससँग गर्दाखेरि बेसिकली आरएनबी टाइपको गर्नुपर्छ क्या उसँग गर्दाखेरि, अनि अलिक म्याच खान्छ।
के हुन्छ हेर।
अब टोटल्ली हिपहपै गर्दा चाहिँ उसँग ऱ्यापै हुन्छ नि, गर्दा चाहिँ अलिकति मिल्दैन होइन, त्यसै मिक्स गरेर गर्छ क्या।
म चाहिँ आरएनबी र हिपहप मिक्स गर्छु नि त, पहिल्यैदेखि नै मिक्स गरेर गर्छु नि त।
उसको मेलोडी नै खतरा छ नि त।
यस यस मिक्स गर्नुपर्छ, हाम्रो केटाहरू जस्तो अलिक मिल्दैन।
मेलोडी मेरो चाहिँ त्यही हो। त्यो अहिलेको नयाँ केटा, त्यही भएर अलिक यो केटाहरूलाई पनि जस्ट गाइड गरिरहेको छौँ क्या दाइ, स्पेसल दाइले पनि गाइड गरिराख्नु भएको छ, मैले पनि गाइड गरिरहेको छु होइन। अब म दाइले चाहिँ अब लिरिकली अलिकति उयसबाट गर्छु, मैले चाहिँ एज अ म्युजिक थ्रुबाट मैले उनीहरूलाई गाइड गरिरहेको छु। सो दुई तिनजना जस्तो, तिन चारजना केटाहरू छ जस्ट अब लाइक आउँदैछ ब्याङ गरेर नै।
तर आरएनबी र हिपहप मिक्स हुँदाखेरि जहिले पनि राम्रो सुनिन्छ क्या।
राम्रो सुन्छ त अलवेज, हामी पहिलेदेखि फलो गरेर आयो।
जस्तो चिसो चिसोले त एउटा बेन्चमार्क क्रिएट पनि गर्यो नि त दुइटा कोल्याब होइन, दुईजना कोल्याबले।
हजुर हजुर।
Thank you sir.
अब के छ, पार्ट 2 आउँछ क्या हो? यहाँ पार्ट 2 आउनु चलन छ नि त यहाँ, पार्ट 2 पार्ट 3 आउँछ नि आज।
त्यही भने पार्ट टूमा एउटा तिम्रो जस्तै फिचर खोजिरहेको छ हामीले यस्तो
ल।
है
होइन, होपफुली आउँछ होला होइन। जस्ट जोगिङ होइन भाइलाई, अब जोगिङ पनि होइन, मोडलै हो, ऊ त मोडलै हो होइन।
यस्तो छ क्या, पार्ट 2 आउँछ होइन, बजेट एकदम हाई जान्छ क्या, फेरि प्रब्लमै त्यो छ क्या, पार्ट 1ले पुगाइसक्यो क्या बजेटमा।
बाई the way अब पासाङ भाइको बारेमा चाहिँ धेरैले बोले होइन, तर हिज एकदमै होइन, कतिले बोल्दैन, म त अब यस्तो खाले छु, एकदम स्ट्रगल गरेर मोडलिङ गरेर धेरै गरेर आएको मान्छे हो होइन।
हो,
प्लिज एप्रिसिएट this होइन, किनकि
दाइलाई चिनेको पनि मैले 10 वर्ष भयो, थाहा छैन।
धेरै स्ट्रगल गरेर आएको हो। अब जस ह्यान्डसम छ केटो, लागि परिरहेछ जस होइन।
दाइले दिन्छ। अनि अब अलिकति ब्रिजेसको उसमा जाउँ न है।
हजुर दा, हजुर भन्नु।
अब चाहिँ पडकास्टको उसमा जाउँ, फास्ट पेसमा जाउँ, किनभने यसलाई छोटो मिठो बनाएर धेरैजनाले चाहिँ कन्ट्रोभर्सी कुराहरू बुझ्न खोजिरहेछ क्या।
ओके ओके ओके, हजुर
टिकटक चाहिँ नबनाऊ है,
हजुर सर,
अनि तपाईँहरू किन तपाईँको पर्सेप्सन चाहिन्छै चाहिन्छ।
मेरो छोटो।
अब ब्रिजेसको पनि एक दुईवटा कुरा छ।
यस यस होइन होइन, सानो अहिलेको यिनीहरू खतराहरूबाट सुरु गर्नु, हामी त छँदैछ नि।
दाइकोबाट सुरु गर्नु नि त त्यसो भए। होइन, दाइबाट सुरु होइन, दाइ ठुलो, दाइकोबाट सुरु गर्नु ल, त्यसपछि म ल
ल यस्तो
हुन्छ है, भाइलाई दिउँ नि त, दाइले त्यत्रो रिक्वेस्ट गरेपछि भाइबाटै जाउँ,
दाइकोबाट सुरु गर्नु ल।
यस भाइबाट प्लिज।
भाइबाटै जाउँ, किन लेटेस्ट कन्ट्रोभर्सी चाहिँ अलिक लास्टमा सुनौँ न।
हजुर
जस्तो ब्रिजेस डल्ली डल्ली आउनु अगाडि ठ्याक्कै हामीले एउटा इन्टरभ्यू गरेको थियौँ, अनि मलाई ब्रिजेसले त्यो गीत सुनाएको पनि थियो हामी खाजा खाँदाखेरि होइन।
हजुर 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 दाइ,
अनि त्यस्तो स्म्यास हिट भइदियो, त्यसपछि ब्रिजेस आफै गायब।
हजुर हजुर
अनि धेरैले चाहिँ के भन्छ भने हेर्दाखेरि जे देखिन्छ त्यो हुँदैन, भित्र चाहिँ धेरै प्रब्लम्सहरू क्रिएट भइरहेको थियो भनेर भनेको थियो।
हजुर, एकदमै दाइ।
त्यस्तो प्रब्लम सेयर गर्नु मिल्छ भने सेयर गर्नु, होइन भने चाहिँ लेआउटमा भन्दा नि हुन्छ।
होइन, यस्तो प्रब्लम सेयर गर्न त मलाई चाहिँ के भन्छ, एउटा के भन्छ भने मलाई प्रब्लम छैन सेयर गर्न होइन, तर मैले भने अहिले बोलेँ भने फेरि त्यो मान्छेलाई चाहिँ गाह्रो हुन्छ क्या त्यही होइन। जो उसलाई त मैले गाह्रोमा राख्नु त भएन नि त। अब उसले प्रब्लम त दियो मलाई दियो, केही छैन, मलाई त्यो मतलब छैन, लाइक I'm moving, म मुभ अन भइसकेँ त्यो लाइफबाट होइन। सो जस्ट कुरै गर्नु मन छैन दाइ भनौँ न मलाई चाहिँ।
ए जस्ट डल्ली डल्ली हिट भएपछि प्रब्लम क्रिएट भयो।
Not डल्ली डल्ली हिट भएपछि 2021 आफ्टर लकडाउन भनौँ न, त्यसपछि आँखा लाग्दो रहेछ क्या दाइ।
यो पर्सनल कुरा हो।
मेरो आफ्नो पर्सनल कुरा पनि थियो म्युजिक होइन, मेन त यो फेम आएपछि नै प्रब्लम आउँदो रहेछ क्या दाइ, धेरै धेरै प्रब्लम आउँदो रहेछ।
ए यो म्युजिकमा रिलेटेड,
अनि मान्छेहरू हुन्छ नि आँखा लाग्ने, त्यो हुन्छ नि डाहा, त्यही त हो नि सबै।
यो म्युजिकल लाइनकै कुरा हो यो।
म्युजिकल लाइन पनि हो, म्युजिकल लाइनबाट फेरि मेरो पर्सनल लाइफमा छिर्यो क्या। सो पर्सनल लाइफमा गयो, अनि पर्सनल लाइफमा गएपछि I just give up हुन्छ नि, मलाई चाहिँदैन चाहिँदैन टाइप हुन्छ नि।
ए ओके। अनि अस्ट्रेलिया हिँडेको।
ल म त्यो भएर म त्यो यस्तो हो नि त दाइ, अब त्यो डिप्रेसन भएर, डिप्रेसन फ्रस्ट्रेसन भएर त्यो जिन्दगी बिताउनु भन्दा त लाइक लाइफ हो नि त, एक टाइमको लाइफ हो, के थाहा अर्को देखेको छ कि छैन होइन। सो आफ्नो म त फेरि आफ्नो शरीरलाई एकदम माया गर्ने मान्छे हो दाइ होइन। सो त्यही भएर नै मैले चाहिँ यो करियर सरियर बरु बाल छैन भनेर म गएको खास।
अनि किन ए त्यस्तो म्युजिकमा आफू यस्तो लागेको थियो नि त, सबैजनाले ब्रिजेससँगै कम्पोज गर्नुपर्छ, बिट बनाउनुपर्छ भन्ने त्यो फेज थियो, त्यसमा आफ्नो गीत पनि हिट भइरहेको थियो।
दाइले त मलाई त नजाने भनिरहनु भएको थियो। हजुर हजुर हजुर,
अनि त्यस्तो कुराहरू चटक्क माया मारिदिएको नि।
त्यो चल्ने जल मात्रै त हो नि त होइन, चल्नु जल त हो नि सबैले त्यो बलेको आगोलाई ताप्ने भनेको त। अहिले अब अहिले पनि गर्दैछु त, मजाले गर्दैछु, लाइक भइरहेछ अहिले पनि।
त्यो फेजमा ब्रिजेसको पनि गल्ती छ कि छैन?
मेरो गल्ती भनेको चाहिँ, गल्ती चाहिँ मेरो के छ भने म फेरि यस्तो छु नि त दाइ, म म्युजिक भनेको चाहिँ म म्युजिकमा मात्रै हो होइन, म त्यो त्यति यताउता दायाँ बायाँ म जान्दिनँ दाइ होइन। मेरो पछाडि के भइरहेछ मलाई थाहै हुन्न फर्स्ट थिङ।
मेरो पछाडि के भइरहेछ म थाहा हुन्न, किनभने म एउटा कोठामा बस्ने मान्छे हो, म त्यहीँ गर्ने, म दुनियाँ मेरो लिङ्क पनि धेरै छैन होइन। मैले दाइलाई थाहा छ म कस्तो छु भनेर होइन। इभन अब दाइले पनि मलाई त्यस्तो, म एकदम रुममै बस्ने मान्छे हो, म म्युजिक बनाएर बस्ने मान्छे हो, एकदम इन्ट्रोभर्ट हो।
अलि इन्ट्रोभर्ट चाहिँ छ अलिकति।
दाइले पनि मलाई कति भन्नु हिँड्न जबरजस्ती हो दाइले मलाई लाने, कतै लाने भने पनि होइन। तर म जाने भनेको दाइसँग मात्रै हो, फेरि अरूसँग कसैसँग हिँड्दा नि हिँड्दिनँ दाइ। मेरो त्यस्तो बानी। अब मेरो पछाडि कसले के गरिरहेको छ मलाई थाहा हुँदैन होइन। अब तर मेरो गल्ती चाहिँ के भन्छ, मैले थाहा पाए पनि मैले त्यसलाई रोकिनँ नि त अलिकति, त्यो चाहिँ मेरो गल्ती हो जस्तो लाग्छ क्या मलाई चाहिँ।
यही इन्ट्रोभर्टलाई चाहिँ मान्छेले घमण्डी भएछ ब्रिजेस भनेको हो कि?
त्यही नै हो मेरोमा चाहिँ, त्यही हो दाइ। मलाई चाहिँ सबले त्यही नै भन्छ क्या।
एकदम घमण्डी भन्छ यसलाई।
मलाई घमण्डी जसले पनि घमण्डी भन्छ दाइ।
भन्छ नि, मैले नि कता सुन्छु कि, अनि ब्रिजेस चाहिँ त्यो फेजमा अलिकति घमण्डी भयो स्टारडम पाएपछि भन्ने कुरा। अब त्यो चाहिँ अब के हो, अब आफूलाई मात्रै थाहा होला होइन।
दाइ खै हामीसँग के दाइ, म करियर भन्नु म आफ्नो करियर छोड्ने के घमण्ड गर्ने अन्त, त्यही हो।
यस्तो छ होइन, स्ट्रिक्ट छ आफ्नो काममा यो। अब अलिकति अरूले के के सोध्छन् मैले बुझेअनुसार है, अलिकति स्ट्रिक्ट चाहिँ छ उसको काममा
हजुर।
म दाइलाई त गाली गरिरहेको हुन्छु कहिलेकाहीँ, दाइलाई फेरि
चाहिँ। यस अनि पायो, किनकि प्रडक्ट आफ्टर अल प्रडक्ट राम्रो निस्किनुको लागि चाहिँ जुन प्रोजेक्ट उसले गरेर चाहिँ त्यो बेटर बनाउनुको लागि चाहिँ उसले अलिकति स्ट्रिक्टनेस देखा हुन्छ, त्यति हो।
ए
अरूमा त
यस्तो दाइ अब हिँड्ने, अब तपाईँ पनि एउटा आफ्नो करियर यसरी हिँडिराख्नु भएको हुन्छ होइन। अब बिच बिचमा को मान्छेसँग कति नराम्रो हुन्छ नि दाइ।
हुन्छ हुन्छ।
अब यही तपाईँको स्टुडियो खोल्ने बेला पनि कतिजनासँग नराम्रो भयो होला तपाईँको पनि होइन, त्यो हुन्छ क्या।
अँ अँ
अन्त त्यो बाटो हिँडेपछि हुन्छ, तर त्यो चुतिया चाहिँ हुनु भएन क्या दाइ। मेरो चाहिँ त्यही भनाइ छ क्या होइन। अलिक सेल्फिस हुनुपर्छ दाइ। तपाईँ पनि केही कुरामा जस्तो इन्टरभ्यू केही कुरामा पनि म पनि सेल्फिस छु, तर त्यो होइन कि म त्यो मान्छेलाई चाहिँ ढालेर चाहिँ म अगाडि बढ्ने चाहिँ मेरो सोच छैन क्या।
अँ ए
जस्तै म हाकिम दाईलाई ढालेर चाहिँ म अगाडि बढ्छु भन्ने छैन क्या मेरो सोच चाहिँ। म सेल्फिस चाहिँ छु, किनभने आफ्नो प्रोजेक्टको लागि सेल्फिस हुनुपर्छ।
सपोना।
तपाईँको यो सेट गर्नलाई पनि तपाईँ सेल्फिस भएर नै तपाईँले यो गर्नुभयो नि त। तर एज अ गुड वेमा हो नि त दाइ।
राइट राइट,
इट्स के होइन कि तपाईँले चाहिँ यो मान्छेलाई चाहिँ ढालौँ होइन, यसलाई चाहिँ पछाडि छाडिदिउँ, सेल्फ लभ हुनुपर्छ।
सेल्फ लभ भनौँ न,
यस यस यस
राइट वर्ड।
सो म त्यही नै छु कि म आफ्नो कामलाई एकदम माया गर्छु दाइ। मेरो अहिले हिँडिरहेको केटाहरू वरिपरि मेरो ऱ्यापरहरू 3-4 जना छ, मेरो आर्टिस्ट स्टिल अहिले आर्टिस्टहरू स्ट्रगल गरिरहेछ मेरो मसँग होइन।
ओके।
अनि म उनीहरूलाई पनि भन्छु क्या, फर्स्ट थिङ पेसेन्स हुनु पऱ्यो होइन, पेसेन्स हुनु पऱ्यो, बिलिभ आफूलाई विश्वास गर होइन। अनि मैले कति प्रोजेक्टहरू म रिजेक्ट गरिदिइरहेको हुन्छु क्या, तेरो भएन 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 भनेर। अब त्यो मेरो लागि होइन नि त, उनीहरूकै लागि हो नि त दाइ। अब उनीहरूलाई नराम्रो लाग्छ भने म के गर्ने, मेरो गल्ती होइन दाइ होइन। अब उसको प्रोजेक्ट राम्रो नै छैन त म राम्रो भनिदिँदा नराम्रो, अब राम्रो भनेर त हुँदैन नि त, किन त्यसमा त खर्च, उसको खर्च लागिरहेको हुन्छ, उसको मेहनत लागिरहेको हुन्छ, टाइम वेस्ट भइरहेको हुन्छ। सो म चाहिँ त्यो गाइडहरू चाहिँ गरिरहेको छु क्या। अनि बुझ्नेले बुझिरहेकै छ दाइ, स्टिल मसँगै छ होइन, मसँगै काम गरिरहेको छ त पुरानो मान्छेहरू पनि होइन। अब त्यही नबुझ्नेहरू जान्छ नि दाइ त्यो त।
जस्तो अस्ट्रेलिया जानु जुन डिसिजन लियो नि आफूले, I think त्यो त एकदमै गाह्रो थियो होला त्यो फेज।
हजुर दाइ धेरै गाह्रो थियो यार। त्यहाँ गएर पनि मैले धेरै हुन्छ नि, अब त्यो रुन मात्रै सकिनँ होला, म रुन्थेँ पनि दाइ, त्यहाँ गएर रुन्थेँ पनि, किनभने काम गर्दाखेरि त्यो हेपाइ हुन्छ नि, त्यो नेपालीले नेपालीलाई नै हेप्ने ठाउँ हो क्या दाइ त्यो चाहिँ।
अस्ट्रेलियामा त्यस्तो छ है, कुनै कुनै ठाउँ छ, सबै त होइन होला।
त्यस्तो नेपालीले होइन दाइ, यस्तो हो, मान्छे राम्रो मान्छे पनि छ, तर त्यो बनेको त्यो ठुल्ठुलो बनेको मान्छेहरूले चाहिँ हेप्ने क्या, नेपालीलाई नै एकदम हेप्ने, लुट्ने, लुटिरहेकै हुन्छ।
नेपालीले नेपाललाई। ए
धेरै कुरा बुझेँ, तर मैले त्यही 2 महिना जस्तो काम गरेँ, त्यसो छोडेँ मैले। त्यो मेरो वाइफले नै मलाई दिएन, उसले नै नगर्नु भनेर।
कति बस्यो आफू अस्ट्रेलिया?
म 1 इयर जस्तो बसेँ त्यही म।
पुग्यो
तर मैले धेरै कुराहरू सिकेँ। त्यो मेरो लाइफको one of the best decision हो जानु नै। मैले जानुपर्ने पनि थियो, मैले धेरै अगाडि जानुपर्ने थियो दाइ।
सिक्नको लागि भए पनि।
धेरै धेरै कुरा सिकेँ, मान्छे चिन्न सिकेँ दाइ मैले।
त्यसपछि हुँदैन नेपालै गर्छु भनेर फेरि फर्किनु।
अनि त्यसो दादालाई भने, दादाले
मान्छे
हाकिम दाइ
तर एउटा चिज चाहिँ दादाले चाहिँ हेल्प गर्नुभयो मेरो यो जुन कन्डिसनबाट मलाई बाहिर निकाल्नु
चिनेर मलाई भेट्न
चाहिँ पहिलादेखि चिन्थ्यो आफूले।
चाहिँ धेरै अगाडिदेखि। सो
सानो थियो भन्नाले यिनीहरू जस मेरो एजको थियो त्यस बेला चिन्दाखेरि
अनि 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 त्यसपछि
दादाले चाहिँ मलाई धेरै हेल्प गर्नुभएको छ यो कन्डिसनबाट निकाल्नुलाई। एन्ड he दादा नभएको भए चाहिँ अलिक मलाई गाह्रै हुन्थ्यो होला स्टिल पनि। सो दादाले नै निकालेर पछि चाहिँ अनि now I am working total music अनि गरिरहेको छु काम।
त्यस्तो होइन।
अनि जब आफूले त्यो डल्ली डल्ली हिट भएपछि ग्याप भयो नि त, ग्याप भएपछि कतिवटा गीत निकालेको थियो अस्ट्रेलियामा बस्दा जस्तो लाग्यो मलाई, तर त्यो सोचे जस्तो चलेन।
हजुर दाइ। धन्न एउटा दुइटा त्यस्तो रेयरली।
त्यो होइन, कुराकानी भने पनि त्यो राम्रो थिएन
त्यो कुराकानी थियो, चल्यो, त्यो राम्रै गयो दाइ।
अनि जुन आफ्नो एउटा हाइप त्यो हुन सकेन।
त्यो लेभल यस्तो क्या दाइ, मलाई चाहिँ I don't believe on this thing क्या दाइ। म कस्तो खालको, म आफ्नो काम गर्छु। पहिला पहिला पनि म आफ्नो मनले काम गर्थेँ, चल्थ्यो दाइ होइन। त्यो अनवान्टेड गएर ए मैले चल्नका लागि हिटै हुनुपर्छ भनेर चाहिँ म कहिले पनि काम गर्दिनँ दाइ। त्यो गर्यो भने चाहिँ आफ्नो ट्यालेन्ट पनि जान्छ क्या, त्यो फोकटिया क्या त्यो।
ओके।
अनि त्यो कुराहरू चाहिँ अनि हो, त्यसले चाहिँ मलाई झन् अर्को एउटा डिप्रेसन चाहिँ त्यसले पनि हुन्छ रहेछ क्या दाइ।
ए ओके।
पहिला पहिला हिट दिइरहेको, त्यो भइरहेको, त्यो मान्छेको त्यो मेन्टालिटी त्यो मलाई चाहिँ, म साँच्चै भन्दा म चलेको भन्दा न ठिक्क चलेको मलाई ठिक लाग्छ क्या दाइ। त्यो ओभर चलेको मलाई मन पर्दैन क्या दाइ।
अरूको एक्सपेक्टेसन आयो भने नि त।
मलाई स्लो प्रोसेस मनपर्छ जेको पनि क्या, बिस्तारै चलेकै मनपर्छ क्या मलाई।
नाइस।
त्यो होइन कि एकैचोटि ब्याङ भयो अनि भोलिपल्ट अर्को गीत निकाल्दा फेरि 1 मिलियन भ्युज पनि छैन, होइन त?
साइको भइहाल्छ नि मान्छे।
होइन भन न, बरु बिस्तारै चलाउँ क्या होइन, बिस्तारै चलाउँ, केही छैन, स्लो स्टेडी जाउँ बरु, तर रहिरहौँ क्या।
ठिक हो, ठिक। स्लो नाइन
म 4 वर्ष रहेँ, still I came back. मैले दिएँ राम्रो 3टा गीत दिएँ, जुन अवार्ड पनि पाएँ दाइ होइन। आफूले पनि त गर्न सकिन्छ नि, नगर्ने होइन त, नगरे पो हो त दाइ।
तर ब्याक भएपछि चाहिँ हाकिम दाइले पनि फिल गरे होला नि, ब्याक भएपछि फेरि ब्रिजेसलाई राम्रो भएको छ।
ब्याक भएपछि चाहिँ अब
तपाईँको गीतबाट आइदिङ सुरु भयो चिसो चिसो,
हाम्रो भनौँ न दाजुभाइको
त्यहाँबाट
अझै दुईजना पहिलाबाट।
यस्तो छ। अब अरू पनि गरिरहेको थियो उसले, धेरै नै गरिरहेको थियो। अस्ट्रेलिया बसेर पनि उसले जस कुन चाहिँ सर्ट मुभीहरूमा अवार्ड पनि पाएको हो यिनले।
उता पनि पाएँ।
अब यता बस्यो उता बस्यो नि काम त्यो नै थियो होइन।
हजुर।
तर अब उसको चाहिँ अब पछि उसलाई अब अस्ट्रेलियामा बस्दा अब नेपाललाई फेरि के गर्नुपर्छ भनेर फेरि ब्याक भएको हो। अब त्यसपछि पनि गीतहरू गऱ्यो उसलाई, भनौँ न बाउन्स ब्याक हुन अलिकति टाइम चाहिँ लाग्यो, तर भयो। अब चाहिँ प्रायःले चाहिँ गीत चाहिँ सबले सुन्ने मान्छे चाहिँ त्यति नचिन्ने थियो यसको जहाँ गए पनि। अब राम्रो भइरहेछ अहिले चाहिँ, धेरै नै राम्रो भइरहेछ।
अहिले चाहिँ चिनिरहनु भएको छ।
मैले त डल्ली डल्लीबाट चाहिँ उसलाई उसको कमर्सियली उसलाई पनि चिन्न थालेँ जस्तो लाग्थ्यो कि डल्ली
ए अँ यस यस
डल्ली होइन दाइ, डल्ली डल्लीबाट चाहिँ होइन,
डल्ली पछि
होइन, त्यो त्यस बेला
ओ मैचाबाट चाहिँ मलाई चिने हो त्यहाँबाट नेवार
ओ मैचा, ओ मैचा पनि थियो
होइन, डल्ली डल्लीमा चाहिँ अब यो चाहिँ अलिकति दुब्लो थियो, अलि मोटाएर अलिक
तर त्यहाँबाट अझै कमर्सियल भयो जस्तो लाग्छ क्या मलाई,
कमर्सियल चाहिँ त्यहाँबाट
हो, त्यो त बवाल बवाल गीत हो नि।
अझै भयो जस्तो लाग्छ।
त्यहाँबाट।
यिनका गीत कुन चाहिँ राम्रो छैन, सबै राम्रो छ।
तर एउटा चिज चाहिँ के भन्छ होइन, त्यो धेरैचोटि भ्याप्प हिट भएपछि चाहिँ नि ठ्याक्क सेलाउँदो रहेछ क्या दाइ।
सबै राम्रो थियो नि।
त्यो चाहिँ मैले फिल गर्छु कि
हाकिम दाइलाई फिल छ कि छैन, किन इन्डस्ट्रीमा त यत्रो लामो यात्रा छ होइन, अझै पनि नेपालमै बसेर गर्दै हुनुहुन्छ काम होइन।
यस
अब ब्रिजेसको हाइप हुन त उसले दुःख गरेर पुग्यो त्यहाँ, तर उसले भने जस्तो एकचोटि 1 मिलियन पुग्यो, अर्को भिडियोमा फेरि 2 lakhs पनि नजाँदाखेरि जनताको एक्सपेक्टेसनले पनि हिट अन गर्दो रहेछ, प्लस आफूलाई
यस यस
हिट गर्दा
पनि त्यो प्रेसरले अलिकति भए पनि एन्जाइटीतर्फ लाँदो रहेछ क्या दाइ।
प्रेसर हुन्छ क्या दाइ। हुन्छ हुन्छ दाइ, एकदम
के छ यसमा भन्नु पर्ने दाइ कुरा?
मेरो त अब यस्तो हो क्या खास, अब वान भ्यू गयो भने भ्यू नै हो होइन। अब मापन कसरी गर्छ त्यसो भन्छ, टिकटकमा नि भाइरल आउँछ, युट्युबमा हुँदैन होइन, फेसबुकमा भाइरल आउँछ, यता हुँदैन। अब यस्तो छ कि अब how you satisfy कतिको छौ आफ्नो कामसँग, मेन चाहिँ त्यो हो कि होइन।
त्यो हुनुपर्दो रहेछ क्या दाइ।
अब भ्यू नै भएन, 500 भ्यू नै भ्यू नै हो होइन, 200 भ्यू पनि भ्यू नै हो, अब धेरै भ्यू भएन यस्तो भन्दा नि you're satisfy and not होइन। किनकि कति चिजहरू कुनै निकाल्नु पाएको छ नि हिट हुन्छ भन्ने छैन कि, काम गर्दै जाँदाखेरि कन्सिस्टेन्सी भन्दै गयो भने पछि अर्को गीत हुन्छ, अर्को गीत हुन्छ, एउटाले नहोला। अब यही फिल्डमा लागेर ल 9 नम्बरमा गएर हिट भयो भने त्यो पछाडिको नि सब सुन्न थाल्छ नि त मान्छेले, हामीले त त्यसरी हेर्छौँ नि त।
त्यो पनि
त्यही अब एउटा गायो अब हिटै भएन भनेर फ्लप गरेर छोड्नेहरू त अब त्यो त भएन नि त त्यो होइन। तर बिस्तारै कन्सिस्टेन्ट यही म्युजिकमै लागिरहनेहरूले त गरिरहनु, एउटा नि एउटा त अफकोर्स भइहाल्छ नि
गरिरहनु पऱ्यो,
हुन्छ,
होइन र।
ब्याङ्क हुन्छ, हरेस खानु
अरेस खानु भएन।
हरेस चाहिँ खान यस
भएन। म त्यही नै सिकाउँछु क्या अहिलेको जुन नयाँ नयाँ मेरो जुन हाम्रो अहिले मेरो सराउन्डमा हुने केटाहरूलाई चाहिँ पेसेन्स लेभल चाहिँ एकदम चाहिन्छ बाबु भन्छु क्या म।
जस्तो ब्रिजेसको मैले भने स्ट्रगल अति छन्, देखेको छु नि त,
हजुर हजुर दाइ, तपाईँ त धेरै अगाडिदेखि 2013 14देखि देख्नु भएको त।
देखेको छु मैले उसको स्ट्रगल होइन। तर एउटा समय आयो कि
हजुर
एउटा जमातले चाहिँ ब्रिजेसले एकैचोटिमा हाइप पायो भन्ने जमात पनि छ नि त, उनीहरूले नबुझेको होला आफूलाई होइन,
अच्छा त उनीहरू चाहिँ कस्तो सोध्छ भने एकैचोटि आयो, कहाँदेखि आयो आर्टिस्ट भन्छ क्या। तर एक्चुअली त अगाडिदेखि नै थियो नि त मेरो, अगाडिदेखि नै हिट त दाइ।
किन अगाडि त बुझेको छैन उनीहरूले।
मैले जुन दिन म्युजिकमा टेकेँ नि, त्यही दिनदेखि मेरो गीतहरू हिटै छ क्या दाइ।
हो ब्याक टु ब्याक हिट थियो।
किनभने अब नरुवाउनदेखि भयो, मेरो पुरानो गीतहरू थियो होइन मेरो।
मैले पनि कति नसुने रहेछ, तर उसको खतरा फ्यानहरू रहेछ त्यो गीतहरू सुन्ने।
दाइले सुन्नुभएको छैन। पूर्वमा दाइ बबालै फ्यान बेस चाहिँ बनाएको थिएँ क्या मैले एक टाइम चाहिँ। अनि त्यसपछि चाहिँ म पछि चाहिँ नि कमर्सियली चाहिँ छिर्नै बाध्यता भयो क्या, हुन्छ नि। अब आफू पनि त चल्नु यत्रो वर्ष दुःख गरेँ दाइ होइन, स्टिल केही भइरहेको छैन। अन्त कमर्सियलमा यत्तिकै जिस्केर ट्राई हानिदिएको, सक्सेस पाएँ क्या त्यहाँबाट नि।
जिस्केर ट्राई हानेर सक्सेस भयो।
जिस्केर।
होइन दाइ, हो त म दाइ होइन, म त लक्की नै छु जस्तो लाग्छ क्या यो कुरा नि।
How lucky यार।
मैले भन्नु म भाग्यमानी छु जस्तो लाग्छ क्या म त्यसमा चाहिँ।
लक फ्याक्टर चाहिन्छ नि त दाइ, लक फ्याक्टर
यस चाहिन्छ।
म भाग्यमानी छु जस्तो लाग्छ।
चाहिन्छ नि त।
अनि म I believe in my God होइन। म एकदमै लाइक भगवान्ले चाहिँ मलाई जस्ट साथ चाहिँ दिनुभएको छ जस्तो लाग्छ क्या मलाई चाहिँ, हुन्छ नि। मैले जे छुन्छु त्यो मिठो भनेर निक्लिन्छ क्या अहिले पनि।
गीत त राम्रो थियो नि दाइ, तपाईँले भने जस्तो मान्छे चिनेको थिएन।
धेरै। हजुर,
दाइ मैले जिस्केर दिएको होइन त, त्यो नाचना कान्छी भन्ने नि एलिस नेपकिङ होइन ब्रदर, ऊ मेरो क्लाइन्ट हो खास।
यस,
मैले त्यति बेला 5-6 हजारमा मेरो म्युजिक बनाउँथेँ दाइ होइन। म त्यो तपाईँलाई त थाहा छ होला, यता म यता थसीखेलमा बस्दाखेरि दाइ स्टुडियो थियो
त बिर्सके एलिस भन्ने भाइ।
प्यारो भाइ हो एलिस त।
मेरो, एकदम गुड छ ब्रो होइन। अनि मेरो यत्तिकै गीत थियो। म फेरि कस्तो भने हाम्रो कम्युनिटी कस्तो थियो भने हिपहप कम्युनिटी थियो क्या दाइ, आरएनबी र हिपहप कम्युनिटी कस्तो भने हामीले मादल त्यहाँ चाहिँ मादल गीत गाउनु हुँदैन, त्यो अलिकति बेजत बेजत हुन्छ क्या अब, हुन्छ नि त।
त्यो फेजमा त्यस्तो थियो।
अब जस्तै क्या अब तपाईँको पुरै हिपहप ड्रेस लाउनेमा अर्को चुज लगाएर आयो भने ए कस्तो कस्तो हुन्छ नि त, लाज हुन्छ कि ला मैले यो पाएको लगाएँ कि भन्ने टाइप हुन्छ नि त। त्यो कम्युनिटीबाट थियो नि त, हाम्रो सराउन्ड नै त्यस्तो थियो नि त पहिला पहिला। अनि मसँग ब्रो एउटा छ मसँग गीत यत्तिकै हुन्छ नि, मसँग एउटा गीत चलिन्छ भनेर नाच न कान्छी भनेर सुनाएँ, उसलाई मन पऱ्यो। अनि मैले यहाँ यत्तिकै दिएको खास त्यो दिन्छु म गर्दिनँ, मलाई थाहा छ क्या, म यो गीत गर्दिनँ, म यस्तो गीत गाउँदै गाउँदिनँ। हाम्रो नेपालीहरूको त्यही प्रब्लम छ क्या, हाम्रो आफूलाई विश्वास गर्दैनौँ क्या, त्यही प्रब्लम छ क्या हाम्रो हुन्छ नि इन्डस्ट्रीमा।
तर बवाल हिट भयो त्यो गीत,
हिट भयो, राम्रो भयो।
त्यो गीत मैले उसलाई यत्तिकै दिएको, भिडियो पनि यत्तिकै जिस्किएर बनाएँ क्या त्यो। मैले पुरै मैले त त्यो सिरियसै लिएको थिइनँ क्या यो गीतलाई। त जब रिलिज भयो त मेरो फर्स्ट 2 मिलियन भ्युज पुगेको त यो त त्यो
अनि ल अनि कुनै
बवाल भाइ सबै भाइ।
बवाल आयो भने त्यहाँ त्यसपछि अनि विश्वास गरेँ क्या दाइ, ओके सो यो वेले चाहिँ गर्नु पर्दो रहेछ, मान्छेलाई यो मन पर्दो रहेछ भनेर।
कुनै कुनै हेभी कुराहरू पनि बवाल हुन्छ क्या।
त्यसपछि मैले नाचन के अरे कान्छी कान्छी भन्ने कभरसँग गरेँ, it was massive hit दाइ फेरि।
हो
त्यसपछि चाहिँ हिट चाहिँ त्यसपछि चाहिँ मेरो स्टार्ट हुन थाल्यो क्या हिटको चाहिँ।
आफू तर एउटा उसको चाहिँ ग्राफ राम्रै छ, तर अब नचिन्नेहरूले मात्र उसलाई त्यसरी क्वेसन गरे।
हजुर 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 हुन्छ हुन्छ दाइ, हाकिम दाइसँग त लामै गर्नु।
तर एउटा कुरा चाहिँ म सोधिहाल्छु, त्यसपछि म हाकिम दाईसँग अलिकति लामै कुरा गर्छु होइन। आज भन्नुहुन्छ होला नि त दाइले।
हजुर
जस्तो खतरा हाइप आइरहेको थियो नि त माथि, अनि अर्को भिडियो या भनौँ त्यसपछिको एक दुईवटा भिडियोले त्यस्तो हाइप नलिँदाखेरि चाहिँ त्यो फेज चाहिँ कस्तो हुन्छ?
हजुर दाइ, यस्तो क्या हामीलाई त त्यस्तो फेस केही पनि हुँदैन। एज अ आर्टिस्ट चाहिँ हामी के छौँ, किन सबै गीतहरू आफ्नो बच्चा जस्तो लाग्छ क्या, आफूले प्रड्युस गरेको हो नि त, दुःख मिहिनेत गरेको हुन्छ नि। तर त्यो जब त्यो कमेन्ट सेक्सनमा हेऱ्यो भने चाहिँ त्यहाँबाट हो क्या डिप्रेसन हुने चाहिँ क्या।
ए त्यस्तो हुन्छ है,
त्यहाँबाट चाहिँ ए तेरो यो त यसको दिन गयो, यसको दिन गयो, यसको गयो, यसको सक्यो, यसको यो त्यो पहिला जस्तो छैन, के निकाल्यो यो त्यो।
पहिला जस्तो छैन।
अनि म चाहिँ त्यो हेर्दा चाहिँ यो के गीत गाउने यार यस्तोको लागि भन्ने हुन्छ क्या।
ए
तर माया गर्ने पनि हुनुहुन्छ फेरि, माया गर्ने पनि डेन्जर स्टिल लाइक हुन्छ नि। मेरो एक दुईजना चाहिँ म बोल्छु, फ्यानहरूसँग पनि बोल्छु नि त म, एक दुईजना चाहिँ एकदम डेडली अहिलेसम्म मलाई माया गर्ने क्या। म हराए पनि एभ्री ठाउँ हुन्छ नि थाहा हुने उनीहरूलाई चाहिँ नोट्स हुन्छ नि, कुन गीत आयो कुन गीत गर्दैछ सबै थाहा हुने क्या।
है
सो त्यो नि हुन्छ। तर अहिले चाहिँ अहिले म इग्नोरै गरिदिन्छु, त्यही भएर पनि ठिक छ दाइ मलाई।
त्यो त त्यसो भए कमेन्ट सेक्सन एकदम इग्नोर गर्नुपर्छ।
म अहिले होइन, म हेर्दै हेर्दिनँ दाइ, चेकै गर्दिनँ, आनन्दले आफ्नो तालले हिँड्छु, काम गर्छु, म्युजिक बनाउँछु, अपलोड गर्छु।
त्यसो भए भ्युजले पनि म्याटर गरेन,
मलाई केले गर्दैन अहिले चाहिँ,
किन चिसो अहिले आयो नि चिसो चिसोले कस्तो राम्रो गर्यो, त्यसपछि मुटुमा बसेर पनि राम्रो भयो, तर भ्युजको
बसेछ नि राम्रो
फेरि यो हाम्रो
कम्पेरिजनमा त्यो त्यस्तो छैन, गएन, तर गीत त चलिरहेछ।
फेरि मुडमा बसेर भ्युज गएन त, चलेको छ। बट I'm happy दाइ।
कम्मर पनि राम्रो हिट गर्ने
कम नम्बर नम्बर
नम्बर
नै नम्बर
होइन, नम्बर कम्मर होइन, नम्बर नम्बर आयो, त्यसपछि चिसो चिसो आयो।
तपाईँ जहिले कमर ए हजुर दाइलाई के यो त पुरानो पुरानो टाइप भयो भन्नुभएको थियो कि दाइले मलाई।
के भएको मेरो जस मैले कमर्सियल पुरानो टाइपको छ नि,
तर त्यो ओल्ड स्कुलै हो क्या।
राम्रो ओल्ड स्कुल हो।
तर मलाई लाग्छ अहिले टिकटकको जमाना छ नि त, अनि उसले त्यसलाई क्यास गरे जस्तो लाग्छ। अब म गलत पनि हुनसक्छ, I might be wrong.
एकदम एकदम हुनसक्छ।
यसमा चाहिँ मेरो एकदम बुढीको हात छ, she knows everything.
A okay,
त्यस यस्तो बारेमा चाहिँ
त्यो खतरा फ्यानको चाहिँ हात छैन, खतरा फ्यानको चाहिँ हात छैन, बुढीको हात छ।
होइन फ्यानहरूको पनि हात छ, तर कति पछि आयो नि त मान्छे त बिर्सिसक्यो थियो मलाई।
Fan नम्बर त
नम्बर चाहिँ okay okay so this guys ए आउँदैछ है टाइपको फेरि
बवाल बवाल बवाल।
ए
हुन्छ नि।
चिसो चिसो गरेन भनेर रिसले बनाएको गीत हो त्यो चाहिँ।
तर त्यो
फेरि
ए हो र, ए
भिडियो
यस्तो क्या मैले दाइलाई दाइ जाउँ न भिडियो गरौँ चिसो चिसो गरौँ छ, मेरो मेन उयो नै थियो क्या यो गीत चाहिँ। मैले नम्बर 1मा राखेको थिएँ क्या लिस्ट अपलोडिङमा, दाइले डिले गरेको थियो।
हाम्रो अब डिले भइरहेको थियो, अनि रिसाएर अर्को भिडियो बनाइदिएर गीत गाएर।
मलाई झनक्क रिस उठ्यो, रात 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 ढाँटेको नि दाइ, रात रातै बनाएको क्या
ए नम्बर
मैले। जस्तै आज भिडियो आज गीत बनाएँ, भोलिपल्ट भिडियो गरेर पर्सि चाहिँ रिलिज हान्ने त्यसरी गर्दै आयो क्या दाइ।
दामी दामी
त त्यो पनि क्लिक बवालै भयो।
बवाल।
बवालै गइदियो त।
ब्याक सपोर्टमा हामी छौँ नि त।
चिसो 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 पनि बवालै भयो। त्यसपछि मुटुमा बसेर चाहिँ I think टिकटकबाट यस्तो भयो कि
यस,
त्यो चाहिँ टिकटक चाहिँ भयो त्यसमा त्यो भ्युज चाहिँ छैन।
होइन, तर भ्युज छैन त्यसमा होइन, कम्पेयरै गर्ने हो भने। तर अब भ्युज हामीले युट्युबमा मात्र मापन नगरौँ, पर्दैन पर्दैन।
गर्नु पर्दैन क्या त्यही मैले त्यही कुरा भन्छु म।
मुटुमा बसेछ त उसको, उसले उसको रियल म्युजिकै त्यही हो नि त, यस्तो बवाल लाग्छ मलाई।
बवालै छ, अवार्ड पायो नि त होइन अस्ति।
त्यसबाट नै म त्यस्तै हो नि त मेरो म्युजिक अन्त एकदम मन मुटुबाटै बनाएको गीत हो दाइ त्यो, मुटुमै बस्यो त्यो।
ल ठिक छ, सबैको मुटुमै बस्यो। अलराइट, अब दाइलाई र हाम्रो ब्रिजेसलाई अब मैले नाम के लिइराख्ने, यो नाम त दुईजना एकदम फ्यामिलियर पनि छ, फ्याबुलस होइन, हाम्रो दिपु दाई।
हजुर
दिपु
सो हिपहपलाई एकदम सपोर्ट गरेको ब्रान्ड हो।
तर एकदम एकदम
बाई the यो Fabulous the first hip hop show in Nepal is his right है।
एकदम
अब थियो त्यस बेला, तर हामीले धेरै हिपहपको मान्छेहरूले चाहिँ अब जर्नामा चाहिँ एकदम Fabulous is a big name होइन, यो मर्चेन्डाइजहरूमा पहिलेदेखि नै सपोर्ट गर्नेमा हो है। जति म आएको छु त्यति नै बेलादेखि यो फ्याबुलसको टिम चाहिँ आएको छ, स्पेसली दिपु होइन, उसको दाई मिलेर चाहिँ गरेको छ, एकदमै सपोर्ट गर्ने मान्छेमा पर्छ। Yes, shout out to Fabulous.
So shout out to Dipu दाई, Fabulous. Okay ल,
फ्याबुलस एन्ड दिपु दाइ
ए दिपु, म जस्तो देख्छु नि त त्यो।
स्मल भर्जनमा दाइलाई।
Thank you, thank you.
Small Version. Okay, अब हाकिम दाईलाई चाहिँ म अघि जसरी ब्रिजेसलाई सोधेँ, एकछिन टाइम तपाईँलाई पनि दिन्छु म होइन, मजाले होइन।
Please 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 सोध्नुहोस् प्लिज।
अहिलेको लेटेस्ट कन्ट्रोभर्सी छ नि दाइ, हाम्रो सिसान बानियाले चाहिँ रबार्सभन्दा माथि थियो नवाज अन्सारी भनेर चाहिँ एउटा स्टेटमेन्ट दिएको थियो।
ए
त्यो स्टेटमेन्टलाई तपाईँले कसरी लिनुभयो, अलिक त्यहाँबाट सुरुवात गरौँ न।
ए ओके। खास मैले त त्यस्तो केही पनि लिएको थिएन, अब मतलब पनि गरेको थिएन, किनकि आफ्नै काममा व्यस्त हुन्छ, अब आफ्नै प्रोजेक्टहरू हुन्छ। मैले चाहिँ भनौँ न त्यही बेलामा चाहिँ झुकेर एउटा गरेको थिएँ होइन, स्ट्याटस आफ्नै पर्सनली लेखेको थिएँ, अब ल्याएर जोड्दैछ। अनि पछि चाहिँ मलाई नि कस्तो फिल भयो भने सब केटाहरूले नि भनिरहेछ के के भइरहेछ, अनि यसो हेरेँ यस्तो यस्तो कुरा आएछ, कतिले के भनिरहेछ भने अब रेस्ट इन पिस यम बुद्ध होइन, उसको नाम लिनु नपाउने, यहाँ के हो हिपहप भयो भन्दैमा हामीले नाम लिनु नपाउने, यम के कसैको वीरता के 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 भनिरहेछ, सबै कुराहरू आइरहेछ। जसले पनि लिनु पाइयो होइन, एउटा आर्टिस्ट हो, देशको गहना हो, एकदम रेस्पेक्ट गरेर जसले लिनु पाइयो, त्यसमा केही फरक छैन। तर अब भनिहालेँ नि, राम्रोसँग चाहिँ हिस्ट्री चेक गरेर चाहिँ लिए राम्रो होइन। त्यत्तिकै बिचमा बगिरहेको पानीमा त्यो अर्को बात बाँध्नु चाहिँ नगरे हुन्छ, किनभने हिस्ट्री जे हो त्यसलाई चाहिँ बग्नु दिनुपर्छ कि रङ इन्फर्मेसन चाहिँ नजाओस् भनेर मात्र हो।
त्यहाँ रङ इन्फर्मेसन के थियो अलिकति भन्नुपर्दा?
अब मैले सुनेको चाहिँ खास लेजी बोयले चाहिँ राखेको थियो। अब खास बिफ चलिरहेको थियो कसैको दुईजना ऱ्यापरको बिचमा, अनि बिचमा चाहिँ अब नाम लिनुभयो त्यो भाइले आएर चाहिँ अब यस्तो यस्तो के के भन्यो भन्दै थियो। खास मैले हेरेको चाहिँ त्यो रङ त अब रबार्सभन्दा अन्सारी भाइ ठुलो एउटै हो हिपहप फिल्डको, हामी सबै त्यस्तो त्यस्तो कुराहरू रहेछ होइन। रबार्सभन्दा त ठुलो थिएन होला, एउटा प्लेटफर्म हो त्यो पनि होइन। किनकि रबार्स आएको त अब पहिला 2011मा कोलिन भाइले चाहिँ एक्सक्लुसिभ नाइट भनेर गरेको थियो, त्यसपछि चाहिँ 13मा आएर रबार्स नाम दिएर चाहिँ उनीहरूले चाहिँ ब्याटल सुरु गरेको थियो। अब अन्सारी भाइले चाहिँ मैले चिनेको चाहिँ भन्नाले चिने भन्नाले गीत देखेको चाहिँ त्यही झिलिमिली रातमा 2014तिर, अनि त्यस्तो चाहिँ अलि हिट भएकोमा देखेको थियो।
2014मा थियो, 14मा।
अब no disrespect to anyone होइन, अन्सारी मलाई एकदम राम्रो ऱ्यापर लाग्छ, तर उसले त केही भने होइन। अब जस मैले भने हिस्ट्री चाहिँ बोल्दाखेरि चाहिँ अलिकति फ्याक्ट चेक गरेर मात्रै बोल्दाखेरि चाहिँ अलिकति राम्रो हुन्छ जस्तो लाग्छ क्या मलाई।
अनि यो साथी भन्ने गीत जुन यमबुद्धको छ नि, त्यो गीतलाई चाहिँ डिरेक्सन इयान स्लिमेन्टले गरेको भनेर, सिसानले आयन स्लिमेन्टले गरेको भनेर आइरहेको थियो त्यहाँ।
ए हजुर हजुर, आइन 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 सिमेन्ट भन्ने चाहिँ अमेरिकन
तर त्यो हो कि होइन खास? फेरि फिनिक्स स्टुडियो लेखिरहेछ
सुपरस्टार एन्टरटेनमेन्टले गरेको थियो। अनि फिनिक्स के राई भाइले डाइरेक्सन गरेको थियो। अनि सञ्जीव राईले त्यस बेला अति हिटै थियो त्यस बेलामा, हाम्रो
सञ्जीव राई,
खतरा
विधान भाइहरूसँग मिलेर गरेको हो त्यस बेला।
उनीहरूको सुपरस्टार एन्टरटेनमेन्ट थियो है। ए हो हो,
सुपरस्टार एन्टरटेनमेन्ट भनेर उनीहरूको त्यस बेला थियो। अनि आइनले चाहिँ केटिएम ग्राइम भन्ने चाहिँ गरे होला यम बाबुको। त्यो चाहिँ अब साथी चाहिँ त्यो छ त्यहाँ, अब सुप्रिम भाइहरू यमसँग हिँड्ने, आइन पनि हिँड्थ्यो, उनीहरू मिल्ने साथी नै थियो। तर म्याङ्गो पिकल बनाउने हाम्रो भाइ हो प्यारो, अब अमेरिकन उहाँ चाहिँ होइन, तर नेपालको इन्डस्ट्रीलाई माया गरेर यहीँ बस्नु भएको छ। उहाँले चाहिँ होइन, उहाँले चाहिँ गरे होइन।
त्यो सिसान बानियाले एउटा स्ट्याटस रिप्लाई गर्दा लेखाएको छ नि त्यहाँ है,
के के लेखाएर रहेछ अब हुन त उसले नै ऊ पनि
मतलब आयन स्लेमेन्टले नै त्यो भिडियो बनाएको भनेर। त्यो पनि रङ इन्फर्मेसन हो खास।
रङ इन्फर्मेसन हो, केटिएम ग्राइम चाहिँ गरे हो होइन। अनि हाम्रो अन्सारी भाइले चाहिँ हामीले 14-15देखि अलि कमर्सियली देखेको, जस्तै यमलाई पहिला नै ऱ्यापहरू गाउँथ्यो होइन, तर राम्रोसँग चिनेको भनेको 2011देखि साथीकोदेखि आएको हो होइन। अब अनिल मानन्दर छ सङ्ग्स नेपालको भाइहरू, ऊ अनि कोलिनहरू मिलेर चाहिँ रबार्स भनेर चाहिँ फर्म गरेको चाहिँ 2013मा चाहिँ भनौँ न युट्युबमा आउनु थालेको भनौँ न, त्यसरी आएको हो
हो। त्यसो भए अब किन त मैले भने नि तपाईँ त अब यम बुद्धसँग एकदम नजिक, तपाईँ जतिको नजिक त कोही पनि थिएन होला, धेरै नजिक होइन।
धेरै नजिक, धेरै नजिक, नजिक मात्रै
होइन।
I think you are the right person.
त्यस्तो
त्यसो भए जुन स्टेटमेन्ट आयो सिसान बानियाबाट, रबासभन्दा नवाज अन्सारी धेरै माथि थियो भन्दाखेरि चाहिँ तपाईँको पर्सेप्सन तपाईँले पोख्नु त भयो होला, तर अहिले तपाईँले भन्नुपर्दा के भन्न चाहनुहुन्छ?
रबार्सभन्दा यस्तो अब रबार्स चाहिँ एउटा संस्था हो, अब त्यो एउटा एकाडेमी हो होइन। जस्तै PYL पोडकास्टमा भाइ छ होइन, यो त एउटा संस्था हो नि त, नहोला तिमी होइन, त्यो त चलिरहन्छ नि होइन। अनि त्यसले कति आर्टिस्टहरू दिएको छ रबार्सले, के त्यो सबै आर्टिस्टभन्दा ठुलो हो त होइन? जस्तै युनिक पोइन्ट भाइ छ, लौडे छ, कविजी छ, हाम्रो इजी 12 छ, बालेन छ
बालेन बालेन
बालेन दाइ हुन्छ।
होइन। त्यो सबै संस्थामा अब त्यो रबार्सदेखि नै कतिको नाम जोडेका आएको छ नि त। के मैले भनेको अनुसार त्योभन्दा बिग थिङ हो त होइन? चेक your fact होइन, बोल्नु पाइन्छ, नाम लिनु पाइन्छ, जे पनि गर्नु पाइन्छ। यहाँ अब हाम्रो कमेडियन भाइहरू पनि अब अलिकति एग्रेसिभ बनाएको छ, अब जस्ट मेक अ पिस होइन। किनकि यता ऱ्यापरहरू पनि ब्रिक्स टिमस राम्रो भाइ हो होइन, जस हाम्रो ऊ पनि अब उसले पनि के के लेखिरहेछ, अब लेजी बोय बिचरा उसले त एउटा सोझो एकदमै भाइहरूभन्दा धेरै सिनियर आर्टिस्ट हो होइन। यो हिपहपलाई नेपहपलाई नेपहप बनाउनुमा धेरै नै हात भएको, ब्याक सपोर्ट हुन्छ नि म्युजिसियनको, ऊ फ्रन्टमा आएन होला तर धेरै ब्याक गर्छ, यहाँ को के हो भन्ने छ। अब रियल नेपहपलाई मन पराउने माया गर्ने श्रोताहरू दर्शकहरू जुन पहिलादेखि हाम्रो सपोर्ट उनीहरूलाई थाहा छ। अब कति दोहोरी गाउनेहरू त मैले पनि चिन्दिनँ होइन, अब उहाँले पनि नचिने हुनसक्छ हामीलाई। अनि हाकिम भने मै हो होइन, एकचोटि हिस्ट्री चेक गर्नु होइन। अनि यहाँ चिन्दैन को यो भन्छ, यहाँ भन्छ होइन, फेसबुकमा के के भनेर हुन्छ, ठिकै छ। अब मेरो चाहिँ त्यस बेला चाहिँ म इन्भल्भ भएको खास मैले इन्टेन्सनली त्यो लेखेँ होइन, यो भन्नाले हिपहप सिनको लागि, यो अलिक कन्ट्रोभर्सीको लागि, तर तानिदियो। पछि चाहिँ अनि मैले चाहिँ कस्तो के भने भाइ भन्दै अब हुन्छ नि कमेन्टमा यसो हेर्दा के के आउँछ त्यो, what is season भने चाहिँ बिग थिङ रहेछ अहिले होइन। उसले चाहिँ अब बिचरा उसको फ्यान धेरै रहेछ होइन, अब उनीलाई मन दुख्यो होला, तर त्यसो इन्टेन्सनले गरे होइन। कतिले चाहिँ अब हाम्रो भन्नुको मतलब के हो भने हिस्ट्री जे छ होइन, उसले पनि ऱ्याप गर्नु पायो, जे पनि गर्नु पायो, it's a music, everyone can involve होइन, गर्नु पायो।
हो।
तर हिस्ट्री चाहिँ अलिकति राम्रोसँग चेक गरेर आइदिनु भने पृथ्वीनारायण शाहलाई पृथ्वी नारायण बानिया बनाउनु भएन भनेको मतलब त्यस्तो भन्नुको मतलब हिस्ट्री चाहिँ जे हो त्यो चाहिँ भयो भने राम्रो होइन। त्यही हो, नो डिसरेस्पेक्ट होइन, कसैको मन दुखेछ भने सरी, मैले अब त्यस्तो इन्टेन्सनले गरेँ होइन होइन, होइन म सरी पनि मागिदिन्छु, किनकि तर त्यस्तै हो भने त्यस्तो प्रब्लम छ भने हामी पनि छौँ, फेस टु फेस कुराहरू नो प्रब्लम होइन, we can talk.
अनि ऱ्यापलाई त तपाईँहरूले झन् मैले भने तपाईँहरूले नै यहाँसम्म ल्याउनु भएको हो नि त।
यस्तो छ,
सो केही क्वेसन छ भने तपाईँहरूलाई सोध्न पाइयो।
यस सोध्नुलाई पाइयो, किनकि हिस्ट्री चेक गरेर अब यहाँ चाहिँ कस्तो भने भन्नु नआएको हो कि नबुझ्या हो कि होइन, जे पनि भन्नु पाएन, जे जे हो त्यही भनिदिनु, रातोलाई रातो भनिदिनु, निलोलाई निलो भनिदिनु, कालोलाई कालो भनिदिनु होइन। अलिकति ब्राउनी ब्राउनी छ कालोलाई भने पाइयो होइन, नबुझ्या हुनसक्छ नि, तर राम्रोसँग बोल्दाखेरि चाहिँ हिस्ट्री चेक गरेर बोलिदिनु। अब हामीले कसैको अब हाम्रो त्यो मैले भने नि होइन कमेडियन भाइहरू यताउता मलाई राम्रो लाग्छ, उनीहरूको हेरेर हाँसिरहन्छु। We are in the same field के, आफ्टर अल एन्टरटेनमेन्ट फिल्डमै हामी सबै होइन, no disrespect to anyone होइन। मलाई त राम्रो लाग्छ, उनीहरूले पनि बोल्नु पायो, किनकि पोक भइरहेछ नि त सबैजना। उसले गर्दा म पोक भइरहेछ, उता यता पोक भइरहेछ, यता यो के भइरहेछ के भइरहेछ। तर त्यही हो, नाम होस् के अरे बदनाम होस्, नाम होस् गुमनाम नहोस् भइरहेछ केटाहरूलाई, जस्तो रमाइलो भइरहेको छ। तर मलाई चाहिँ यस्तो कन्ट्रोभर्सीहरू चाहिँ रियल लाइफमा मनपर्छ, रियल लाइफमा चाहिँ मलाई यो सबै नाटकै जस्तो लाग्छ।
I think यो ऱ्यापर्सहरू जतिजना हुनुहुन्छ अहिले, जो हार्डकोर ऱ्यापर्सहरू हुनुहुन्छ, जसले बुझाएको छ, उहाँहरूलाई रिस उठेको कारण त्यही मात्र स्टेटमेन्टमा होला जस्तो लाग्छ मलाई। रबासभन्दा माथि चाहिँ नवाज छ भन्दाखेरि त्यो स्टेटमेन्टसँग चाहिँ I think जुन सिसान बानियाले दियो त्यसमा चाहिँ रिस आएको होला कि।
त्यही होला। के भनेछ र नामै लिन नपाउने त्यस्तो होइन, नाम मैले भने नि नाम जसले लिनु पायो। He's a good guy है। सिजनको म पर्सनली त उसलाई चिन्दिनँ, एक दुईचोटि यसो भेटघाट भएको थियो, तर मैले हात पनि मिलाएको छैन हामी, उसलाई पनि थाहा छ। तर हिज मैले भने उसको जुन पनि देखेको छु मैले, अब हामी मिडिया लाइन गएर राम्रो छ, हार्डवर्किङ छ। अब तर यो ऱ्यापमा चाहिँ ऊ फेरि अस्ति नवाजसँगै अब बवाल भन्ने गीत पनि उसको राम्रो गयो, दामी नै गयो।
राम्रो छ त्यो।
हाम्रो ओएमजी स्पार्क भाइले अब हामी एउटै फिल्डको हो, भाइहरूले एकदम दामी बनाएको छ। म नवाजको त म दामी नै, म जहिले नै एप्रिसिएट गर्छु भाइलाई होइन। तर मैले भने नि अलिकति हिस्ट्रिजमा चाहिँ अलिकति चेक गरेर आइदिनु होइन। हाम्रो अहिले ऱ्यापरहरूले चाहिँ आफ्नो घर प्रोटेक्ट गर्नु खोजे जस्तो लाग्छ कि, किनकि नेपाल भनेको उनीहरूले होइन पसिनाले बनाएर होइन, कतिलाई थाहा छैन, 5जना मात्र दर्शक हुँदा पनि गाली खाएर भनी बनाएको हो होइन यो ठाउँ। हाम्रो यो ऱ्यापरहरूले अहिले राम्रो भएको छ होइन। अनि हिस्ट्रीमा चाहिँ अलिकति चाहिँ चेक गरेर मात्र भने होइन। अब साथी होला सबैजनाको, तर नाम पनि अब भाइको आइरहेछ, मलाई त ठिकै हो जस्तो लाग्छ नाम आएको नि, किनकि मरेर गए पनि अमर भइरहेछ नि त होइन। मलाई त राम्रो नाम आइरहेछ, आउनुपर्छ जस्तो लाग्छ होइन। It's a good thing, तर नेगेटिभले चाहिँ नलिनु कसैले पनि।
डिसरेस्पेक्ट चाहिँ हुनु भएन, त्यसरी बुझौँ।
यस्तो डिसरेस्पेक्ट त गरे होइन होला, तर अलिकति हिस्ट्रीमा चाहिँ अलिकति नबुझ्या होला, अलिकति धेरै थाहा हुँदैन।
तर कोही मान्छेलाई त मलाई तपाईँभन्दा अर्को पनि त मन पर्न सकेको हुन्छ, त्यो पनि हुन सकेको हुन्छ नि त सिसानको कन्टेक्स्टमा। उसलाई नवाजप्रति एउटा रेस्पेक्ट पहिलादेखि नै थियो होला नि त सायद, उसको पर्सेप्सन हुनसक्छ त्यो।
डिपेन्ड ए होइन, अहिले यस्तो हो, अब राम्रै छ, अब के भने अब जेम्सी भाइ पनि राम्रै छ। मलाई त एज अ पर्सन होइन, एक एकचोटि भेटेछु त दुईजनालाई, मलाई त राम्रै लाग्छ। They are doing good for the hip hop होइन। मलाई त्यस्तो सोच आउँदैन, किनकि बढिरहेछ नि त, ग्रो भइरहेछ नि त, उसले आफ्नो तरिकाको गरिरहेछ नि, उसले आफ्नो तरिकाको गरिरहेछ नि त, हिपहपको लागि नै गरिरहेछ नि त, कन्ट्रिब्युसन नै गरिरहेछ, राम्रो हो। मलाई त त्यस्तो लाग्छ। पछि विपक्ष भयो होला अडियन्सहरूमा चाहिँ, योभन्दा यो खतरा, त्योभन्दा यो खतरा भयो होला, उनीहरू यस्तै त अडियन्सहरू।
तर हिस्ट्री हेर्ने हो भने चाहिँ I think Yama बुद्धले एउटा ट्र्याक बनाउँदै आएको हो नि त होइन, रबार्सको कन्टेक्स्टमा पनि,
उसले चाहिँ
ब्याटलमा चाहिँ हो नि, हिपहपमा त दाइहरू नै हो नि स्टार्टिङ गरेको त।
ब्याटलको कन्टेक्स्टमा भनौँ या एउटा नेपाल सिनलाई एउटा प्रपर सेपमा ल्याउन पनि त I think
अनि
होइन यमको अब भनौँ न, अब कोलिन छ होइन, अब एडिल भाइ छ, सङ्ग्स नेपालको हो।
यम बुद्धको हात छ।
त्यस बेला मलाई चिन्नेहरू छन् होइन, अब अग्रजहरू छन्, म के हो भनेर थाहा पाइहाल्नुहुन्छ होइन, थाहा छ सबलाई। अब अरूलाई त किन बनाउनु पऱ्यो। अनि यहाँ अडियन्सहरूले के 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 नचिन्नेहरूले चाहिँ के के भनिरहन्छ, नो प्रब्लम। हामीलाई पहिला नै हातमा गर्ने अडियन्स थियो होइन, एउटा सिङ्गल मात्र आउँदा नि गाउनु पर्थ्यो हामीले, हाम्रो नसुन्दैन थियो। अहिले धेरै भएको छन्, खुसी छु, तर सिङ्गल भयो भने नो प्रब्लम, हामीले आफ्नो भावना पोख्ने हो, अरू केही पनि छैन, मतलब छैन।
ओके।
सुने सुन नत्र कानथुन भनेर नै सुरु गरे हो हामीले स्टेज चढ्दाखेरि होइन, किनकि हाम्रो ऱ्यापलाई अलिकति अर्कै सोच्थ्यो होइन, हामीलाई सुने नि ठिक छ, नसुने नि ठिक छ, हामी चाहिँ छोडिरहन्छौँ होइन। त्यस्तो छ। अब भाइको बारेमा कुरा गर्दा चाहिँ अब साथीबाट एकदमै रेकगनाइज भयो, बुम भयो होइन। त्यसपछि उसले चाहिँ अब ऊ त्यसमा मात्र सीमित नभइकन होइन, नयाँ नयाँ कलाकारहरू पनि निकाल्नुपर्छ दा भनेर हाम्रो कुरा हुँदाखेरि चाहिँ अब त्यसपछि रबार सबारहरू आएको हो होइन। अहिले धेरै नै राम्रो भएको छ। म त thank you नै गर्छु, no disrespect to anyone, तर मैले चाहिँ त्यति मात्र भने हो होइन। अब भाइले सोधिहाल्यो, बोल्नु पऱ्यो, खास मलाई यो म बोल्नु मन पनि लाग्दैन होइन, तर हिस्ट्री अलिकति अलिकति मात्र चेक गरेर आए पनि हुन्छ।
अनि तपाईँबाट त यो कुरा I think आज तपाईँ आएपछि धेरैजनालाई सुन्नु पनि मन होइन, त्यो
अनि म त को हो भन्ने छ,
म चाहिँ एउटा त्यो
त अब हेटर्सहरू भने
के लाग्छ भने यहाँ हाम्रो यहाँ के भन्छ, कसले को अगाडि आएको, को यो आएको भन्ने छ क्या, त्यो मतलबै हुँदैन नि।
त्यो मतलब भएन, त्यो मतलब हुँदैन।
जोसुकै आओस् न, काम मेरो इन्डस्ट्रीमा को टिकिरहेछ त्यसमा डिपेन्ड हुन्छ नि त।
अब यस होइन, हामी त टिकिरहन्छ, अझ पनि टिक्छौँ, हल्लाउनै नि सक्दैन होइन।
अन्त कहिलेदेखि गरेको र अहिलेसम्म टिक्नु नै is like big thing हो क्या म चाहिँ भन्छु।
हामीले टिके मात्र होइन नि त। अब यहाँ भन्छ के योगदान दिएछ र भनेर, भाइ तिमीहरूले जो ऱ्यापरहरू मन पराउँछ, जो ऱ्यापरहरू तिमीहरू फ्यान छ नि, तिनीहरू सबैले निकाल्ने, जस्तो हामी नै हौँ होइन, प्रायः जसो होइन, हामीले प्लेटफर्म दिने ठाउँ हाम्रो हो होइन।
हो नि, तपाईँहरू ब्याकमा बसिराखेको छ क्या, त्यो नचिने हुनसक्छ
ब्याकमा बस्छ चिन्दैन अब अब
हाकिम दाई पनि त रबासमा हुनुहुन्थ्यो त दाइ।
अनि तर
हो त, त्यही
अब क्या त्यो देखिरहेको त
म जहाँ पनि त्यो सकेसम्म
देखिरहेको हुन्छ।
चुप लाएर बसिरहनु भएको छ यसरी गरेर होइन, सबैजना
त्यसरी होइन।
त्यो त हार्डकोर फ्यान्सहरूले मात्रै तपाईँलाई माया गरिरहेछ नि त।
देखिन्छ, सबै देखिन्छ।
अब ऱ्यापलाई नबुझेको मान्छेहरूले त अब त्यति याद न
यस यस अनि नबुझेर बोलिरहेछ।
त्यो टाइममा मैले भन्दैछु त लाइक 2004-5मा अब त्यो टाइममा एउटा रेकर्ड लेभल
म
हो नि।
बनाएर बसिरहनु भएको दाइ त्यो टाइममा।
भाइ चाहिँ क्रोनिक्स बिट्स हाम्रो छ कि, हाम्रो विशेष पाण्डे
क्रोनिक्स
विशेष पाण्डे दाइसँग हो हामी झन् होइन सँग।
यिनीहरू छ। ऊ पनि बिचरा दाई म ऱ्याप गाउँछु भन्दै आउँथ्यो होइन त्यो भाइ, अनि ब्रिजेस उनीहरू सँगै आउँथ्यो कि, त्यस्तो थियो, धेरै जान्थ्यो
अब यामा दाइसँग त एक वर्षै 1-2 वर्ष जस्तो सङ्गतै गरेँ होला मैले होइन।
सँगै बसेको।
म केही बोल्दिनँ त होइन, दाइको मेरो त हल्का परेको पनि थियो, अब त्यो पनि म केही भन्दिनँ त होइन। होइन त्यो भइहाल्छ नि लाइफ होइन त्यो कुराहरू।
हो नि।
तर त्यो होइन कि को अगाडि आयो के आयो यसले आयो, त्यो दाइले चाहिँ एउटा प्लेटफर्म बनाइदिएको है, दामी बनाइदिनु भयो।
प्लेटफर्म मात्र बनाउने, ट्यालेन्ट त आफैमा हुनु पऱ्यो नि हामीले त।
यामा दाइले चाहिँ बनाउँदा उहाँको दिमाग चाहिँ कडा लाग्छ, म रेस्पेक्ट गर्छु क्या उहाँको सोचलाई क्या।
हो राम्रो थियो
उहाँले चाहिँ यस्तो राम्रो सोच थियो होइन दाइको, तर दाइलाई त्यति बेला सपोर्ट नगर्ने पनि धेरै थियो होइन, सपोर्ट गर्ने पनि थियौँ हामी, मैले पनि एज अ सपोर्ट गरेँ दाइलाई होइन। तर दाइको गाह्रो चाहिँ थियो, स्ट्रगल चाहिँ थियो दाइको पनि, त्यो एउटा लेभलमा पुगे पनि स्ट्रगल चाहिँ गर्नुभएको थियो क्या।
यङ्गै फिल्डमा थियो सबैले साथीले पो चिनेको थियो, त्योभन्दा अगाडि आफै ब्याटल गरेर कति ठाउँमा हिँड्थ्यो होइन।
हो नि।
स्ट्रगल त सबको छ नि, मान्छेले त वा भनेर चिनेपछि
एउटा हामी दाइ र म त सँगै, दाइ मेरो एउटा सानो पिङ्क कलरको स्कुटी थियो, त्यसमा दाइ र म त दाइको मर्च लिएर कति हिँडेर होइन घरमा दाइ दरबारमार्गमा खाना पनि गएको छु।
होइन उनीहरूले गरे हो,
दाइ र मेरो धेरै नै सङ्गत चाहिँ छ क्या, तर त्यो मैले एल्बम मिक्स टेपै गर्दै हो नि त, सेकेन्ड मिक्स टेप त मैले नै गर्दै हो नि त।
यिनीहरू पूर्वेली ग्याङ हो नि त।
अहिले त भन्दा नि स्ट्रगल फेजमा थिएँ, अनि दाइको सपोर्ट पाउनु हो त यामा दाइको सपोर्ट पनि
गरे केटा मैले देखेको छु।
तर अहिलेको जुन यो कन्ट्रोभर्सी छ, जतिजना हिपहप लभर्सहरूले हुन्छ नि, यो चाहिँ तिमीलाई लाइक सिसान बानियालाई चाहिँ तिमीले जे बोल्यो त्यो ठिक होइन भनेर भन्यो नि, त्यो चाहिँ I think त्यो हिस्ट्रीलाई अलिकति छेडछाड गऱ्यो भनेर चाहिँ
पाएको
यस्तो छ।
रिसा जस्तो लाग्छ कि।
होइन, त्यो धेरै ठिक्क बोल्नु भने होला दाइले
अरू त आफ्नो ओपिनियन हो।
अनि केटाहरूले चाहिँ जस अब मलाई त अब के भन्ने भने अब इग्नोर गर्नुपर्ने थियो हाम्रो हिपहप कम्युनिटीले, ठिकै छ बोलिरहेछ भने, तर कोही कोहीले चाहिँ अब अलिकति अफेन्सिभ लाग्यो होला अनि त्यसो भएर बोलिदियो होइन। जस्तो अब म भन्छु डाइरेक्ट लेजी भयो है, बिचमा चाहिँ ड्र्याग नगरे हुन्थ्यो भने, अब तर अरू अरू के नाम पनि लिनु नि ए भन्यो होइन। अब अनि त्यही कुरामा आउँदा आउँदा त्यही त हो नि, यता तान्दा यता, यता छोप्दा यता, के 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 गऱ्यो, के के लास्टमा के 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 तानिदियो,
बिग भयो,
तर सिसान बानियाको त्यो आफ्नो ओपिनियन त राख्न त पाइयो नि होइन।
बिग पाइयो पाइयो अफकोर्स यार।
पायो मजाले हुन्छ, पाउनु पाइहाल्छ नि।
उसलाई नवाज मन पऱ्यो होला, नवाजलाई उसले सपोर्ट गर्यो, ठिक छ।
होइन मलाई लाग्छ उसले सबलाई माया गर्छ है, तर यति मात्र हो कि हिस्ट्री चाहिँ अलिकति
उहाँले चाहिँ सपोर्ट गर्नुभयो नि नै दाइसँग म सङ्गत गर्दाखेरि लाइक he respect एकदम म्युजिकलाई चाहिँ केही गर्नु खोज्यो।
त्यो त हो, मैले देखेको छु।
सिसन दाइले चाहिँ म्युजिकमा नि केही गर्नु म गर्छु भाइ पहिल्यैदेखि भन्नुहुन्थ्यो क्या।
ओके।
सो I think उहाँले चाहिँ अब उहाँको खै के भन्नुभयो, अब मैले खासै हेरेको चाहिँ छुइनँ दाइ त्यसरी मजाले चाहिँ होइन, तर उहाँले सपोर्ट गर्नुभयो होला नवाज दाइले।
अनि सिजन केहीसँग त्यो होइन बिचरा अब उनीहरूको टिम गरेर काम गरेछ, सपोर्ट गर्नैपर्छ साथीहरू। मलाई फेसबुकको बाघहरूसँग अलि रिस उठ्छ कि त्यो फेक आइडी यहाँ गर्ने कति गर्ने
त्यो अलिकति यता कम्युनिटीबाट चाहिँ प्रब्लम हो क्या मेन चाहिँ।
यस्तो यो, अनि मुखै भनिदिन्छ झारेहरू होइन, त्यो के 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 गरेर हुन्छ कमेन्टहरू पनि बुझ्दै नबुझिकन भन्नु खोजेको एउटा उनीहरूले गर्दा कुरा अर्कै हुन्छ कि, झन् एउटा कुरामा कालो भनेर आउँछ अनि सेतो भन्छ उता, होइन त्यो त रातो भनिदिन्छ, के भने के भने
अर्कै
त्यो त आफ्नो फ्यान फलोवर्सहरूले फाइट गरेको।
यिनीहरू आफै आफै फ्यान फलोवरहरू गरेर हुन्छ। तर जसले जे गरे पनि सत्यको कालोलाई कालै भन्नु के, अनि जसले नै मान्छ नि त। अब कतिको पोक भइरहेछ, एकजनाले एकजना तान्ने, अब लेख्दाखेरि हात चिप्ल्या होला नि केटाहरूको होइन, कसले कसलाई तान्ने गरेर चाहिँ अब पुरा इन्डस्ट्री नै आइरहेछ। के हो के मैले त बुझै छैन, रमाइलो पनि भइरह होला केटाहरूलाई, टाइमपास भएर होला अरूलाई, हामीलाई चाहिँ बोर भइरहेछ क्या। तर यो के कुरामा के भइरह्यो, सुतिरहेको हुन्छु यस्तो आयो।
के कुरा निक्लेको पनि थाहा छैन, के कुरा हो के कुरा त्यो होइन।
जस्तो दाइले त यम बुद्धसँग त हुन्छ नि तपाईँको उठबस धेरै थियो नि त।
कहाँ मेरो भाइ
एउटा कुरा चाहिँ मलाई सोध्नु मन लाग्यो है,
बिहान उठ्नु बित्तिकै थियो दाइ बिहान।
दाइ हो।
सँगै होइन, एउटा कुरा सोध्नु मन लाग्यो, यो भनौँ न जुन उहाँको अनसर्टन डेथ भनौँ न, त्योभन्दा अगाडि के कुराकानी भएको थियो तपाईँको यम बुद्धसँग?
हजुर। त्यस्तो थिएन। उसले चाहिँ मलाई के भनेको थियो भने दा अब तपाईँको युकेमा भाइहरूले गफ हान्दो रहेछ होइन, उसले यमले मलाई फोन गरेर म चाहिँ घर बनाउँछु अनि तपाईँलाई चाहिँ म बोलाउँछु टाइपको घुम्न बोलाउँछु, अब यहाँ चाहिँ तपाईँको भाइहरू कति छ मैले देखेँ तर यिनीहरू सब गफाडी दा म चाहिँ बोलाउँछु भन्दै अल्डरसोटको उसको फ्ल्याटबाट फोटो खिचेर यसो गरिरहन्थ्यो कि अब राम्रो थियो नि त भाइको, माया गर्थ्यो यिनले। अनि त्यही हो, अब नहुने घटना घट्यो, कस्तो बोर भयो मैले त।
I think दाई
अनि उता युकेमा अनि आफ्नै अब मेरो भाइहरूलाई पठाएर त्यो ठाउँमा जा एकचोटि हेर त के हो यो, के सुन्नु पऱ्यो भनेर मलाई फोन आयो नि त। अनि केटाहरूलाई पठाएको नि त मैले त युकेमा नि, दा यहाँ त येलो टेप लगाएर रियलमा भए जस्तो छ भनेपछि चाहिँ एकदमै सक भयो। अनि अब फ्यामिलीलाई फेस गर्नु गाह्रो भइरहेको थियो। अहिले पनि यस्तो कस्तो इमोसनल होइन, अहिले पनि मुवा हुनुहुन्छ नि त, अनि मलाई गयो भने मुवा म आउँछु नि होइन, मेरो छोरालाई लिएर आऊ है भन्छ क्या फेरि अझै पनि।
यस्तो हुँदो रहेछ क्या दाइ।
अनि मलाई भेट्नु नै कस्तो मनै कस्तो गाह्रो भएर आउँछ क्या। एकचोटि राप्रपाको चुनावमा भृकुटी मण्डपमा भेटेको थिएँ अनि दर्शन गरेँ। अनि उहाँले चाहिँ अब सन्चै छ बाबु, अनि आमा म हजुरलाई आउँदा बाबुले पनि लिएर आउन ल सँगै भनेर आँसु झार्नुभयो कि, किनकि हामी सँगै हुन्थ्यौँ नि त। अब त्यो के भने के नभने। अनि मलाई चाहिँ अहिलेसम्म नि मलाई फेस गर्नु उहाँको फ्यामिली अहिले सरी भन्छु होइन, मलाई चाहिँ कस्तो लाग्छ कि ड्याडी म उहाँको अहिले पनि मलाई कस्तो भेट गर्नु फेस गर्नु गाह्रो हुन्छ।
गाह्रो लाग्छ।
अब अन्तिम संस्कार गर्दा पनि अब युट्युबमा के केमा छ त सबै यति गाह्रो कि यहाँको अब मिडियाहरूलाई गाली गराए त होइन, त्यस बेलाको कुरा हो। अब बित्दाको लास आउनु लाग्थ्यो, हामी चाहिँ यो राष्ट्रिय सभा के अरे यो प्रज्ञा प्रतिष्ठानमा थियौँ, भाइको लास ल्याउँछ भनेर बसेको थियौँ। जब लास आयो नि क्यामेरै क्यामेरा पुरै के अब हुन्छ नि, फ्यामिलीलाई नै भेट्न गाह्रो भएको थियो। अनि त्यस बेला चाहिँ मैले चाहिँ अनि ओइ भनेर अब भनौँ न एग्रेसिभली नमस्ते है भनेर पुस गर्दा नमस्ते, मेरो केटाहरू थियो सबै होइन, ऱ्यापरहरू। अनि मैले भिडेन भाइलाई नि त्यस बेला नै फर्स्ट फेस टु फेस दिएको, सानो थियो अनि गोलो बनाएर बस्ने ऊ पनि थियो है, अनि अरू धेरै ऱ्यापरहरू पनि थियो। अब मेरो दाजुभाइ पार्टी हामी होइन, त्यो पनि थियो हाम्रो टिमले धकल्दै गोलो बनाएर चाहिँ राम्रोसँग अन्तिम बिदाईको लागि राम्रोसँग संस्कार गरेर अनि पशुपतिमा लगेर लास्टमा चाहिँ यो गीत साथी कोहीले गाएको छ भने चिच्याएर गाउनु लाएर त्यो सबै सिधेपछि आएको। त्यस बेला आइन सिमेन्ट पनि अनि सुप्रिम भाइहरू पनि त्यस बेला थियो त्यो लास्टको अन्तिम समयमा। त्यो भनौँ न सबै राम्रो थियो कि त्यस बेला, जस राम्रो थियो। अब रेस्ट इन पिस अझै पनि भन्छु होइन, प्यारो बाबु। अब यहाँ चाहिँ अब कतिले यो कुरालाई कोट्याइरहेको हुन्छ अब होइन, के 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 भनेर हुन्छ। अब मलाई चाहिँ अब अल्छी लाग्छ कि
तर के कुराले चाहिँ फ्रस्ट्रेट भयो जस्तो लाग्छ तपाईँसँग सेयर हुँदाखेरि?
होइन, मलाई त्यसरी गर्दैन थियो। उसको त हाम्रो चाहिँ उसले अझै त्यो डान्सको प्रोग्राम जुन भनेको थियो नि गरिसकेको थियो होइन, गरिसकेको थियो प्रोग्राम। त्यही कहाँ चाहिँ कुन हलमा भृकुटी मण्डप हो कि कहाँ गएर उसले डान्सको प्रोग्राम गरेर बिचमा राखेर त्यस बेलाकोहरूलाई थाहा छ, हाम्रो निशान्त गौचनलाई थाहा छ यो।
निशान बिट बक्सर।
ऊ त डान्सर पनि बिबोइङको त लिजेन्ड हो नि, गरिसकेको थियो। म पनि त्यो सोमा थिएँ, खिचेको थियो, सबै गरेको थियो, के भएर चाहिँ निस्केन। अब खिच्नु प्लान गरेको थियो भनेको थियो, अनि प्लान गरेन, गरि नै सकेको थियो होइन। त्यो गरे होला थाहा छ, अब फोटोहरू पनि होला, पुरानोहरूले नि त्यो गरिसकेकोहरूले नि यसो कमेन्ट गर्नु होइन, त्यो को को चाहिँ त्यसमा इन्भल्भ थियो, त्यो गरिसकेको थियो सो, तर उसले चाहिँ छोड्नु चाहिँ पाएन होइन, मिडियामा चाहिँ ल्याउनु पाएन। सो गरेर त्यो भनौँ न अलिक खिचेर राखेर छोड्छ नि, खिचिसकेको चाहिँ क्याप्चर गरिसकेको थियो, विनर पनि डिसाइड भइसकेको थियो, तर गर्नु पाएन। अनि लास्ट टाइम चाहिँ यम र मेरो चाहिँ एउटा प्रोजेक्ट थियो कि स्कुलमा चाहिँ दाजुभाइ हामी चाहिँ डुलेर त्यो मोबाइलको सिमबाट बच्चा घर जाँदाखेरि त्यो म्यासेज आउने, अहिले आइरहेको छ त्यो होइन, म्यासेज आउने, कहाँ पुग्यो मेरो बच्चा, कति चाहिँ रेजिस्टरमा चाहिँ आज स्कुल आएको छ या छैन, सिक लिभ के सबै त्यो रेजिस्टरबाट एउटा प्रोग्राम लिएर चाहिँ आएको थियो कि ऊ चाहिँ यो स्कुल सेक्टरमा एउटा आइटियुको काम गर्नेहरू आएको थियो। त्यस बेला हामी स्कुल स्कुल पनि गएको थियौँ। अनि त्यसो दाइ अब म आएर यो गर्नुपर्छ है भनेको त्यस्तो थियो। एक्कासी अब अप्रिय घटना घट्यो, अब त्यही हो।
त्यो मैले भने नि त्यो जुन एन्जाइटी र डिप्रेसन हुन्छ नि, जुन चलेपछिको जुन एउटा फेज आउँछ नि, त्यो एकदम वान अफ the dangerous हुँदो रहेछ क्या। इभन मलाई पनि त्यो परेको थियो क्या, त्यो थट्सहरू आउँछ क्या दाइ।
ओके।
हुन्छ नि। अनि झन् सराउन्ड वरिपरिको मान्छेहरू पनि त्यस्तै भेट्यो भने झन् गाह्रो हुने रहेछ क्या। झन् अनि दाइको चाहिँ के, दाइ नेपालमै भयो के हुन्न थियो होला, हामी हुन्थे होइन।
भाइ यता यस हामी त हुन्थ्यौँ युकेमा थियो, अब एक्लै भयो होला होइन। अब
बाहिर बाहिर गएपछि झन् गाह्रो हुन्छ क्या दाइ।
युके चाहिँ खास के को लागि गएको दाइ?
युके चाहिँ अब पहिला चाहिँ पढाइको लागि गएको थियो त्यो, त्यसले त्यसपछि काम गऱ्यो आयो।
पढाइको लागि थियो कि?
अनि त्यस बेला अब फनी मुमेन्ट, सुरुमा मेरो स्टुडियोमा आउँदाखेरि ऱ्याप गा त भन्दाखेरि अनि कस्तो कस्तो खाले गीत गाउँदै त्यसले, अनि पछि चाहिँ दाइ म खतरा भएर आउँछु, अनि म त खतरा होइन के भनेको थिएँ त्यसले। अनि यो स्टुडियो चाहिँ होइन मैले त्यसरी यो स्टुडियोमा चाहिँ तँलाई जे गीत गाउँछु फ्री है ल खतरा भएर आयो भने 1.5 वर्षपछि फोन गरेँ भाइले, युके गरायो, खुट्टा नि भाँच्दाखेरि उसले गराएर रहेछ, पुरै प्र्याक्टिस गरेर दाइ म अनिल भने, अनि को अनिल भने यम के यम यम भनेर चिन्थ्यो नि हामीले स्टेज नेमले यम। त्यसपछि आयो बवाल, त्यसपछि साथी निकाल्यो उनीहरूको, त्यस बेला अब टिमवर्क बवाल भयो, लकले पनि साथ दियो, उसले बवालै गर्यो। अनि त्यसपछि चाहिँ बिहा गरेपछि चाहिँ अब वाइफ उता गयो, अनि त्यसपछि उता गएको हो।
कति महिना जति बस्दाखेरि त्यस्तो भइसकेको थियो? भएको भनौँ न, कति वर्षपछि?
वर्षपछि, वर्ष नै होला, वर्ष एक्ज्याक्टली थाहा भएन, तर 2-3 वर्षै भयो कि बसेको, 2 वर्ष
2 वर्ष होला दाइ, 2 वर्ष।
2 वर्ष जति बसेपछि त्यो फेज आयो।
त्यस्तै, एक्ज्याक्ट थाहा भएन।
म
उसको फोटोहरू आइरहन्थ्यो बालीमा बाघसँग के के केसँग खिचे, कहाँ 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 गएको फोटोहरू आइरहन्थ्यो त्यसको। अनि कहाँ गयो भनेर भनिरहन्थ्यो, ए यस्तो डुल्दै थियो भन्थ्यो। राम्रो राम्रो थियो, एकदमै राम्रो थियो।
त्यो मिस्ट्री नै छ अब के भयो भनेर होइन।
होइन अब मिस्ट्री अब सुसाइड सुसाइड भनिरहेको छ। अब त्यस बेला पनि कति पेजहरूसँग म चाहिँ अलिक पेजहरूमा चाहिँ डाइरेक्ट यो राम्रो राख है, अब एडिक्सन सेडिक्सनको कुरा पनि आएको थियो नि त त्यस बेला, त्यस्तो के होइन, त्यो के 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 नराम्रोहरू पनि आएको थियो त्यस बेला। त्यो पेजहरूलाई नि मैले प्लिज एकदमै फ्याक्ट चाहिँ चेक गरेर मात्रै राख्नु है भनेर, जे पाए त्यही उहाँ नराख्नु है भनेर मैले कतिलाई रिक्वेस्ट गरेको थिएँ, जस मानिदिएको थियो।
यसरी बुझ्न सकिन्छ दाइ, जुन ऱ्यापलाई यहाँ मैले एउटा राम्रो ठाउँमा पुऱ्याउन खोजिराखेको थिएँ नि दाइ, पुऱ्याउनु त पुरा पनि थियो एउटा स्टेपमा होइन, त्यो सपना पुरा नभएपछि फेरि विदेश जानु पऱ्यो होइन, आफ्नै रिजन होला।
अब उसले
अनि त्यहाँ फ्रस्ट्रेट त्यो हिसाबले पनि भयो हो कि दाइ,
मलाई होइन त्यस्तो त
कि आफ्नै पर्सनल रिजनले हो?
मलाई थाहै भएन है, मलाई त थाहै भएन, तर उसले चाहिँ जुन सोचले गरेको थियो सब पुरा नै गरेको थियो।
राम्रै कुरा दाइसँग त राम्रै कुरा हुन्थ्यो अरे नि त।
अनि यस्तो हो कि अब कतिलाई अब मैले भने नि अब रिस उठ्ला के होला, यमभन्दा अगाडि पनि ऱ्यापरहरू थियो, सबैले आफ्नो ठाउँबाट स्ट्रगल गरिरहेको थियो, अडियन्स पुऱ्याउने कसरी अडियन्स माध्यममा पुऱ्याउने भनेर सोचिरहेको थियो गऱ्यो। अब यम चाहिँ यस्तो खाले आयो कि होइन, उसले चाहिँ त्यो बाहिर बसेर हुन्छ नि धेरै सिकेर मिडियाको बारे सिकेर आएर यसरी चाहिँ पुऱ्याउनु सक्छ है भनेर चाहिँ एउटा कन्सेप्ट ल्याएर जुन चाहिँ प्लेटफर्म क्रिएट गर्यो उसले, ऊ आफू मात्र होइन कि मसँग साथसाथ मैले चाहिँ अब यो फिल्डमा चाहिँ अझै ऱ्यापरहरू चाहिँ मेरो फिल्डलाई चाहिँ ठुलो बनाउनु पर्छ भन्ने सोच, त्यसको त्यो सोच र मेरो त्यो भाइको सोच र मेरो त्यो सोचै मिलायो कि म अझै पनि त्यही सोच्छु कि यो हाम्रो फिल्डमा आएपछि योगदान दिने के त, हामी मात्र चलिरहने, हामी मात्र होइन नि, तर नयाँ नयाँहरूलाई दियो भने त फिल्ड ग्रो हुन्छ। अनि बेला यहाँ चाहिँ कस्तो छ भने अब फेरि अलिकति एकजनालाई बनाइदियो अनि हु are you भनेर क्वेसन सोध्छ क्या फेरि होइन।
प्रब्लमै त्यही छ क्या नेपालको चाहिँ,
अनि अब हामी त जे भने हामी त अहिले पो गुगल हेरेर एलिमेन्ट्स यस्तो यहाँ यहाँ होइन यस्तो हुन्छ, सिमिली मेटाफोर यहाँ, हाम्रो बेलामा त कहाँ गुगल थियो के थियो ऱ्यापको, हामी त पानीमा डाइभ हान्ने हो, यति गहिरो छ नाप्ने, अहिले त त्यहाँको यति मिटर यति गहिरो छ यहाँ यहाँ दिन्छ, हामी त डाइभ भनेर हो नि त, यो ढुङ्गा रहेछ ढुङ्गामा ठोक्यो भने त्यस्तो खाले ऱ्याप सिकेर आयो नि त, क्यासेटमा टेप रेकर्ड गर्दै त्यसरी सिकेको हो नि त,
गुगल थिएन।
म्यानुअल भनौँ न।
कसैले नि हामीलाई कसैले नि सिकाएन कि।
तर दाइलाई चाहिँ he knows एकदम क्या, लाइक युट्युबबाट पैसा कमाउँछ भने त he is the first guy who knows.
यो मलाई त्यो हो Songs नेपालको एडिलहरू यिनीहरूको टिम राम्रो थियो कि यो
टिम त म सबैसँग काम गरिसकेको छु होइन।
यस, ओके, सङ्ग्स नेपालको टिम।
He knows कि यहाँबाट। अनि मलाई दाइले मलाई कति भन्नुहुन्थ्यो, भाइ गर यसरी हुन्छ यहाँ कमाउने भनेर। आइटीको बारे त बवाल थाहा थियो क्या दाइलाई।
अब
नेपालमा कसैले कमाउँदैन थियो होला क्या, डिजेहरूले चलाउँदैन थियो।
जस्तै अब सङ्ग्स नेपालमा चाहिँ एडिल जुन छ उसको साथीको राइट्स अझै नै उहीसँग छ होइन, त्यो म्युजिकको राइट्स सबै होइन, भन्नुको मतलब त्यस बेलादेखि नै कि धेरै इन्भल्भ भएको छ। खोइ यिनीहरू मिडियामा आएर त्यति बोलेको छैन, आफ्नो आफ्नो लाइफमा हिँडिरहेको छ होइन। तर रियल चाहिँ रियालिटी चाहिँ त्यो टोलीहरूलाई थाहा छ कि जुन अझै पनि छन् होइन, सँगै छन्।
सँगै सँगै हिँड्ने।
तर यहाँ नबुझ्नेहरू चाहिँ अलिक बोलिरहेछन् कि बेसी, अलिअलि मात्र बोलिरहेको हुन्छ नि त, रियल फ्याक्ट चाहिँ बोल्दैन।
ओके।
अब के भने अब म पनि फेरि त्यसरी जहाँ पनि अरे नाम लिनु मन लाग्दैन, सोध्यो भने लिन्छु होइन, यस्तो दाइ के हो भनेर लिन्छु, नत्र त यतिसम्मको भाइ हो कि कन्सर्टमा कसै अरूको कन्सर्टमा गए पनि भाइ तेरो गीत सुन्नु मलाई गाइँदैन भने मेरो सिधै माइक लिएर ट्र्याक दिएर मेरो हाकिम दाईको लागि भनेर सिधै गाइदिने हो कि, त्यतिसम्मको मिल्ने हो कि हामी अरूको सोमा गयो भने कि दाईको स्टेज चढिदिन्थ्यो कि। अहिलेको केटाहरू कति पैसा पाउँछ त दाइ टाइपको छ नि त अहिले त, दाइ म के गरौँ होइन, त्यस्तो हम्बलनेस छैन कि त्यतिमा होइन।
अहिले चाहिँ मनी टक्स हुन्छ नि त सबै।
अब त्यस्तो खाले छ कि पहिला भनौँ न हामी चाहिँ पहिलाको त्यो गोल्डन एज त्यो केटाहरू छ नि सबै यस्तो राम्रो आर्ट भएको।
दाइले लास्ट टाइम मेरो सोमा दाइ आएर यत्तिकै गाइदिनु भयो क्या, एन्ड I feel
हामी चाहिँ त्यही छौँ, अझै त्यही एरामा छौँ कि हामीले जे सिके त्यही गरिरहेको छौँ। अब भाइले भाइको सो छ, अब भाइ छ काम छैन नि होइन, एउटा गीत गायो हो होइन, त्यस्तो चिसो चिसो, तर सपोर्ट के सपोर्टको लागि गइदियो कि
त्यो दाइ मेरो सोमा दाइको कामै छैन नि त खास भन्नु होइन, तर आएर गाएर दुईजना मजाले लाइक त्यो भाव त्यो रमाइलो, एउटा रमाइलो नै बवाल रमाइलो भयो क्या।
हामी त्यसो नै गर्थ्यौँ पहिलादेखि नै।
ओके।
हाम्रो पहिला पहिलाको म्युजिक भिडियोमा ऱ्यापरहरू देख्थ्यो कि एउटा ऱ्यापरले गाइरहेको थियो नि, हामी पनि गएर टक्क पछाडि यसो जस्तै स्यामीको गीतमा होस्, लेजीको गीतमा होस्, प्रायः अरू ऱ्यापर हामी उभिन्थ्यौँ कि के पाउने त होइन, तर हामीले गर्दा त्यो मान्छेलाई सपोर्ट होस् है त्यो ऱ्यापरलाई भनेर त्यसरी लाग्थ्यौँ। आजकल त जे गर्दा नि अनि how much you paid हुन्छ,
अहिले त अहिलेको के छ भने आफू बनाउँ अनि फालिदिउँ पछाडिबाट बाल्दैन भन्ने टाइपको हुन्छ त्यो छ क्या त होइन, त्यही नै छ कि
त्यो पैसा नै ठुलो चिज भएको छ आजकल। ठिकै हो, ठिकै हो अहिलेको जमाना, it's good, तर कति बेलामा चाहिँ कुन ठाउँमा कसरी गर्ने भने बुझ्नुपर्छ जस्तो
ठिकै छ।
मान्छे चाहिन्छ, मलाई त्यो लाग्छ।
लाग्छ मलाई।
ओके।
किनभने म जुन 4 वर्षको ग्यापमा जुन मलाई डिप्रेसन मलाई गाह्रो भइरहेको थियो नि होइन, म पनि कहिलेकाहीँ त सोच्थेँ क्या के बाँच्ने जस्तो पनि हुन्थ्यो क्या दाइ मलाई होइन। तर मेरो जो मान्छे दाइ हुनुभयो, मेरो वाइफ, मेरो फ्यामिली सबले मलाई सपोर्ट गरेर हुन्छ नि, त्यो एउटा मान्छे चाहिँ चाहिन्छ क्या। पैसा मात्रै, पैसाले पनि खुसी चाहिँ आउँदैन रहेछ क्या दाइ, त्यो मैले सिकेँ क्या।
पैसा चाहिन्छ तर पैसा चाहिन्छ तर
चाहिन्छ पैसा चाहिन्छ, तर पैसा कहिलेकाहीँ त्यो पैसा पनि घाँडो भएको थियो क्या त्यो टाइममा दाइ मलाई क्या। मैले किन यत्रो मलाई शान्त चाहिरहेको थियो क्या, मलाई पिस
तिमीलाई पिस चाहिएको थियो भन्न, पिस पिस चाहिएको थियो।
फेम र पैसा नै उसलाई एकदम गाह्रो, जो जो मान्छेलाई
गाह्रो भयो। मैले दाइलाई पनि भन्थेँ, दाइ मलाई त घाँडै भइसक्यो यो हुन्छ नि, म छोडिदिन्छु दाइ, म कसम I give up.
म गर्दिनँ छोडिदिन्छु भनेर अचम्मको थियो त्यो चाहिँ, त्यो फेस चाहिँ मलाई
मैले दाइलाई यस्तो भन्थेँ, दाइले चाहिँ होइन त पर्खी स्टुडियो खोल्नुपर्छ, दाइले चाहिँ मलाई स्टुडियो खोल्नुपर्छ भन्नु।
यस्तो थियो। अस्ट्रेलियामा नेपालीहरू अस्ट्रेलियामा छन् होइन, तर म्युजिकली त नेपालमा चाहिँ उसले बढी कमाउनु सक्थ्यो कि, तर ऊ पिस खोज्नुको लागि गइदियो कि फेम र पैसा छोडेर गइदियो कि। त्यसो र फेम पैसा पनि लाइफभन्दा ठुलो चाहिँ होइन रहेछ,
लाइफभन्दा ठुलो होइन क्या म चाहिँ पैसा लाइक हुन्छ नि, पिस क्या शान्त क्या दाइ हुन्छ नि, तपाईँ राति आनन्दले सुत्न सक्नुहुन्छ।
पिस चाहिँ रहेछ।
मेन तपाईँलाई त्यही त हो नि, आनन्दले सुत्ने होइन।
हो
त्यो पैसा कमाउने त्यो भोक हुन्छ नि, पैसा कमाउँछु भोक, त्यो पनि मिठो रहेछ क्या दाइ।
त्यो
कमाएपछि त के गर्ने, टेन्सन मात्र, मजा आउँछ नि त।
नकमाइसम्म चाहिँ कमाउनु मन लाग्छ।
त्यो नै हो नि त मान्छेको मोटिभ भनेको, त्यो कमाउने कमाउँदा कमाउँदा कमाउँदै होइन त मान्छेको त्यो मोटिभ हो नि त दाइ।
भाइलाई त्यो फेसमा त्यस्तो लागेको छ।
आफूले कमायो त्यसपछि आफूलाई पिस चाहियो।
मलाई त एकदम पिस चाहियो, म त होइन, मैले त के कमाउनु त कति नै के कमाउनु र आमा बाबालाई बिचरा अहिलेसम्म के गर्नु सकेको खासै गर्नु सकेको छैन फेम नै, तर
अनि फेम र जस उसले चाहिँ फेम र पैसा लात हानेर नै पिसको लागि गएको दाइ।
म पिसको लागि चाहिँ गएको क्या।
मैले कति सम्झाएको थिएँ बाबु गर यतै आउनु, पछि उसले फ्रेस भएर आएर चाहिँ ल है सबै प्रब्लमहरू सल्भ भएपछि चाहिँ टक्क आयो टक्क, त्यसपछि अहिले चाहिँ राम्रो गरिरहेको छ।
प्रब्लम सल्भ भएपछि दाइलाई ठ्याक्कै भेटेँ, दाइ अब गर्ने अब मेरो यही काम हो, अब सक्यो मेरो
अब कामै यही उसको म्युजिक बाहेक अरू छैन,
पहिला जस्तै हुन सकिन्छ ब्रिजेस, अब अरूको लागि पनि कम्पोज गरिदिने, गीत बनाउने
लाइफ टाइम। अब यो
गरिरहेछ त धेरै।
गरिरहेको छु अहिले मैले समीक्षा अधिकारी उसको लागि गरिदिँदैछु, उसको लागि एउटा गीत बनाउँदैछु, नितेश दाईको म्युजिक बनाउँदैछु।
है सुरु भयो। नितेश जङ
Yeah I'm working with lot of artist.
अस्ति मैले फोटोजहरू देखाएको जस्तो लाग्छ यार।
अनि इभन सिसन दाईको लागि पनि काम गरिरहेको थिएँ मैले होइन।
उसले त अस्तिको मुटुमा बसेको लेडिज भर्सन पनि अब सुट गरिसक्यो।
अनि भइसक्यो, सुट गरिसक्यो।
को को लेडिजमा?
समीक्षालाई राखेको।
ए समीक्षाको
ए
मैले चाहिँ उसलाई नै मलाई चाहिँ एउटा चाहिँ कस्तो च्यालेन्ज गर्नु मन लाग्यो कि अब मोस्टली ऊ त अब हाम्रो के अरे हाम्रो कम्युनिटी भन्दा पनि ऊ डिफ्रेन्ट जनरमा छ नि त, नट हाम्रो जनरमा छैन नि त।
जनर
सो मलाई चाहिँ च्यालेन्ज लाग्यो कि मलाई यो मान्छेलाई चाहिँ म यो जनरमा ल्याएर I want to try भनेर क्या हुन्छ नि।
सो अप्रोच आफूले गरेको?
मैले आफै अप्रोच गरेँ, मैले आफै अप्रोच गरेर गीत ट्राई गर्नुहुन्छ र सी is happy क्या, ल दाइ मलाई एकदम गाउनु मन छ,
ब्रिजेशले सुनिरहेको थियो होला नि त उसले पनि।
धेरै धेरै
यो गीत त मलाई एकदम गाउनु मन लागिरहेको थियो।
ऱ्यापरहरू पनि धेरै गर्दैछ अहिले नि, यसले ऱ्यापरहरू पनि धेरै निकाल्दैछ।
अब्बु the real man भन्ने आउँछ अहिले उसमा, अनि को थियो टन्नै छ सम्झ,
सर्वनाश पनि गरेछ पहिला,
सर्वनाश छ।
ब्रिजेसको अब ब्याक टु ब्याक प्रोजेक्ट्सहरू।
मेरो त दाइ अब I'm not gonna stop क्या, म अब स्टपै हुन्छ।
इन्डियन आर्टिस्टहरूसँग गरे यिनले।
इन्डियन आर्टिस्टसँग छ कोलाबोरेसन आउँदैछ दाइ, लट हुन्छ नि, तर not Nepali to उयो कन्भर्टेडवाला चाहिँ होइन है दाइ, is totally Indian Hindi, totally Hindi, Hindi इन्डियाकै लागि नै त्यो टाइप टार्गेट।
ए
Because यस्तो हो क्या दाइ, मलाई चाहिँ केही काम गरेपछि पर्फेक्ट गर्नु मन लाग्छ क्या। म हिन्दी गीत गाइरहेको छु भने म हिन्दी पर्फेक्ट हुनुपर्छ हुन्छ नि, किनभने I'm not नेपालको अडिसन, नेपालको अडियन्सको लागि त हामी नेपाली गीत गाउँदै ठिक छ नि, हिन्दी किन गाउनु? So I don't want to make something broken Hindi के,
त्यो पनि ठिक हो।
होइन हो कि भनौँ न।
हो।
सो म मेरो एउटा इन्डियाबाट भाइ आउँछ, उसले मलाई सिकाउँछ एभ्री टाइम। मैले पन्जाबी गीत गाएको छु लेटेस्ट, अहिले लेटेस्ट गाइरहेको छु, टोटली पन्जाबी, पुरै पन्जाबी छ। अनि मैले त्यसलाई भने जबसम्म मेरो पर्फेक्ट हुँदैन, मेरो प्रोनाउन्सिएसन राम्रो आउँदैन, मेरो वर्डहरू क्लियरली आउँदैन होइन, म यो गीत निकाल्दिनँ भनेर नै बसिरहेको छु क्या। अनि उसले मलाई अस्तिदेखि दाइ निकालौँ निकालौँ भनिरहेछ होइन, कुन चाहिँ कम्पनीले डन गरिसक्यो, they are ready होइन, कुन के सिरिज होइन, टी सिरिज त होइन, तर समथिङ के छ, ठुलै कम्पनी छ क्या, उसले चाहिँ गर्छु स्पोन्सर गर्छु भनेर भनिसक्यो कि त्यो गीतलाई।
ए नाइस।
सो मैले चाहिँ नो भनेको छु क्या, मैले चाहिँ किनभने मेरो बेइज्जत हुन्छ नि त यार,
टोन मिलेन भने त।
किनभने मलाई त इन्डियन अडियन्स चाहिरहेछ नि त, त्यहाँको चाहिन्छ। नेपालीको लागि त म नेपाली गीत गाउँछु नि होइन, जुन मैले गरिरहेको छु नेपाली गीत गाउँछु, म नेपाली गीत गाएर नै बस्छु बरु होइन। त्यो मलाई हिन्दी गरेर नेपाली अडियन्सै चाहिने छ भने म हिन्दी गीत गाएर त के काम त है होइन।
त्यो पनि हो।
सो मलाई त इन्डियन अडियन्स चाहियो नि त, इन्डियाकै मान्छेले सुन्नु पऱ्यो क्या मेरो गीत, not like Nepali audience चाहियो होइन क्या मलाई अहिले चाहिँ।
बुझ्यो। मान्छे यहाँ ग्लोबल भन्छ अनि त्यही विदेशमा हाम्रो नेपालीहरूले सुनिदिन्छ कि, अनि त्यसलाई ग्लोबल भन्दो रहेछ क्या।
औ त्यो चाहिँ होइन होइन,
त्यो त होइन नि त खास,
अब नेपालीहरू
ग्लोबल भने
त्यो त होइन
ग्लोबल भरिस
अब होला के होला दाइ, म फेरि
खास, त्यो त होइन नि त।
होइन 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 होइन,
यस्तोमा बुझ्दिनँ दाइ। दाइ सुन्नु, फर्स्ट थिङ म I'm not working for trending, यो ट्रेन्डिङ आउनुपर्छ यो आउनुपर्छ म विश्वास झ्याउ लाग्छ दाइ होइन। मलाई चाहिँ म मेरो गीत हिटै नहोस्, तर मेरो जुन प्रडक्ट आउँदैछ एज अ म्युजिक प्रडक्सन, जुन क्वालिटी म्युजिकको जुन क्वालिटी छ, जुन प्रडक्सन छ, त्यो चाहिँ वान अफ the best हुनु पऱ्यो क्या। र म जुन गीत गाइरहेको छु त्यो गाउने जुन छ नि लाइक फाइनल प्रडक्ट चाहिँ दामी मिठो क्या, सुन्न पनि मजा आओस् क्या, त्यो टाइपको बनाउनु। त्यसको लागि चाहिँ म बाहिर एक्चुअली लर्न पनि गरेँ मैले बाहिर गएर होइन, अनि स्टिल लर्निङ, स्टिल पढ्दै पनि छु म होइन।
ओके।
अनि त्यही इन्डियाकै भाइले मलाई चाहिँ अनि धेरै हेल्प गर्छ क्या, उसले चाहिँ मलाई हुन्छ नि, म उसलाई नेपाली बोल्न आउँदैन, त्यो भाइलाई नेपाली बोल्नै आउँदैन होइन, तर मैले टिकट काटेर नेपाल पुऱ्याएर नेपाल छोडेर जानै मानेन हामीसँग,
ए ओके।
हाम्रो
दाइलाई भेटाइदिएको है, हाकिम दाइलाई भेटाइदिएको। म अब म अस्ट्रेलिया जानुपर्ने भइसक्यो, त्यो जाँदै जाँदैन। अनि म त नि हाकिम दाइ यो त जाँदैन त भन्छ, अरे नामै पुष्पा क्या फेरि,
पुष्पा, पुष्पा पुष्पा भाइ
ए
पुष्पा होइन।
राम्रो छ भाइको, पुष्पा भाइ।
अनि दाइहरूलाई भेटाइदिएको त उसलाई त क्या आफ्नो पुरा घर जस्तो लागेछ क्या, अब हाम्रो वातावरणै त्यही छ नि त दाइ हामीसँग चाहिँ।
हाम्रो यो पुष्पा अनि हाम्रो पोखराको त्यो लिल बर्ड के अरे, लिल बर्ड अमेरिकन युएसबाट काम गरिरहेको छ, यस्तो राम्रो छ सबै टिम छ
लिल बर्ड, हाम्रो लिल बर्ड ऊ चाहिँ फेरि युएसबाट। त्यो प्रडक्ट हिट होस् हिटै हुनुपर्छ नि छैन क्या दाइ मलाई, किनभने त्यो जुन म काम गर्छु नि, मैले त्यो कामबाट रेस्पेक्ट पाऊँ मैले, त्यही नै हो क्या।
ओके।
कहीँ गएर मलाई दाइ तपाईँको त्यो अब त्यो लिल बर्डसँग त हिट छैन नि दाइ, त्यो मिल मिल मायाको भने मैले एउटा हुन्छ नि, हिज फ्रम युएस, ऊ युएसबाट आएको मान्छे होइन, त्यो गीत एउटा म मजाले कस्तो मजाले काम गरेँ, त्यो चल्नै पर्छ नि छैन क्या।
लिल बर्ड
तर म एक्सपेरिमेन्ट गर्छु क्या, त्यो मेरो पहिला पहिला गीत पनि एक्सपेरिमेन्ट गर्दा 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 चले आयो दाइ।
एक्सपेरिमेन्ट गर्छ बढी उसले भन्नु।
त्यो मैले चल्नको लागि गरेको गीतै होइन क्या कुनै पनि, भन्दैछु त मैले त्यो नाचन कान्छी भने सुन्नु अब त्यो कमेन्ट आउँछ होला होइन, नाचन नाचन कान्छी तिमी त्यो एक्सपेरिमेन्ट गरेँ मैले, कहाँ मैले चल्छ भनेर दिए, चल्छ भनेर त म आफै राख्थेँ होला, तर मैले ब्रोलाई हाम्रो उसलाई दिएँ नि त मैले गीतै होइन, होइन
हिजो भर्खर म्यासेज गर्दै आज उसको नाम लिइरहेको छु।
होइन दाइ, त्यही कुरा हो क्या दाइ होइन। अनि म एक्सपेरिमेन्ट गर्छु क्या मोस्टली, म गरिरहेको छु क्या अहिले पनि।
एलिस
अनि अब अहिले चाहिँ अलिकति गर्न छोडिरहेको छु, अब चाहिँ फेरि
ब्रिजेसलाई चाहिँ अहिले नेपाली सिङ्गिङ सिनमा भनौँ न, को को राम्रो लाग्छ?
हजुर। मलाई त अब मेरो जनरमा गरिराख्नु भएकोहरू जुन हुन्छ नि, हिपहप भयो, यो भयो, सबै मनपर्छ मलाई।
नाम लिन सकिन्छ भने अहिले तपाईँलाई यस्तो मन पऱ्यो कि यो खतरा गरिरहेको छ यार यो सिङ्गरले भन्ने को छ?
अन्त भनेपछि चाहिँ मलाई सबै नै मनपर्छ सिरियसली, जो जो छ सबै नै, अहिले जो जो इन्डस्ट्रीमा भइरहनु भएको छ सब मनपर्छ। म दाइ ढाँटेको म दोहोरी गीत पनि सुन्छु, म त मजा लाग्छ, म त one of the best लाग्छ मलाई त दोहोरी गीतहरू पनि दाइ होइन।
सुन्नुपर्छ, म्युजिसियनमा सुन्नुपर्छ, सुन्नुपर्छ।
दोहोरी गीत भयो, पपसँग आधुनिक, यो आधुनिक गीतहरू भयो, किन म त्यहीबाट त्यस्तैबाट नै आएको हो क्या खास। एज अ मेरो क्लाइन्ट थियो नि त, भोजपुरी धरी गरेको छु दाइ मैले होइन। मैले झारेको न 4वटा भोजपुरी एल्बम गरेको छु, दुईवटा भोजपुरी एल्बम हिट छ इन्डस्ट्रीमा होइन।
अनि म्युजिसियन भएपछि त सबै सुन्नै पर्छ,
ए म सब म भोजपुरी गरेँ, मैले त काम गरेको छु क्या दाइ, मैले त त्यो सुन्छु भने होइन क्या,
गर्नु पऱ्यो भर्सटाइल
कामै गरेछ है।
म कामै गरेको छु क्या भोजपुरीको त मैले कामै गरेको छु। मलाई त झन् त्यति बेला म अब सुरु 2010-9 को कुरा हो होइन, मेरो क्लाइन्ट थियो क्या, जनकपुरबाट आउँथ्यो दाइ होइन, किनभने नेपालमा किन उनीहरूलाई सस्तो पर्थ्यो म्युजिक बनाउन, सस्तो पर्थ्यो।
हो नि,
अनि मैले धेरै सस्तोमा गर्थेँ, उनीहरूलाई 50,000 आइसी इन्डियामा म्युजिक बनाउन लाग्छ भने नेपाली उसको 35मा मेरो यहाँ काम हुन्छ होइन, पुरै एल्बम।
एउटा म्युजिक एल्बम त्यो फेजमा, त्यो टाइममा त्यो
होइन त्यो टाइममा 2009मा त धेरै हुन्छ दाइ।
त्यो टाइम
अनि मैले लिएको थिएँ क्या, मैले एल्बम लिएको थिएँ। अनि मैले किक उनीहरूको चाहियो किक र तबलामा, तबला ढोलक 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 तबला मिक्स हुन्छ नि त उनीहरूको त,
यो पो फिलिङ्समा आइरहेछ
बवाल दाइ होइन। दाइ ढाँटेको होइन, यो रियल कुरा हो। फर्स्ट एल्बम गरेर गयो, फेरि मुलाहरूको छाडै छाड।
होइन, मामु आइरहेछ तेरो।
ए सरी दादा, सरी
होइन मलाई होइन, हामी त लाइसेन्स प्राप्त हो।
होइन, त्यो मा आउँदो रहेछ दाइ मेरो।
एकचोटि
अस्ति नै भ्लगमा दाइ आइरहेको थियो कि, त्यस्तै मलाई भाइहरूले भनिरहेको थियो।
कन्ट्रोल
तर दाइ होइन, के अरे रमाइलो चाहिँ के लाग्यो के अरे, त्यही त भोजपुरी गीत गर्दाखेरि फर्स्ट एल्बम गरेँ, अनि उनीहरूले लग्यो, अनि एउटा मेलामा उनीहरूले मेलामा गीत बजाउँदो रहेछ क्या, अनि मेलामा उनीहरूको स्पिकर चाहिँ थर्किनु पर्दो रहेछ क्या दाइ, बुझ्नु भएन।
केही छैन, केही छैन। ए
अनि मैले त अब त्यति बेला म बल्ल बल्ल म्युजिक सिकिरहेको थिएँ, अनि म खास त्यति बेला हाउस म्युजिक बनाउँथेँ क्या, हाउस टाइपको म्युजिकहरू बनाउँथेँ।
बवाल हो बवाल हो।
अनि हाउस टाइपको म्युजिक गर्दा मैले त्यसकै किकहरू बवाल बवाल हालिदिन्थेँ होइन। त्यसको गएँ, अनि अर्कोचोटि आयो, सेकेन्ड एल्बम गर्न आयो, अनि भाइ अरे तूने क्या किया यार पहिले भने, क्या बोल्तौ भने, अरे स्पिकर फट गया भाइ, स्पिकर फट गया अरे क्या, स्पिकर फाट्यो अरे क्या दाइ, बुझ्नु त्यो किक यस्तो हान्दै थियो अरे, अरू गीतहरूको फाटेन अरे होइन, उसको चाहिँ भार भार फाट्यो अरे क्या दाइ, अनि मजा आयो अरे क्या त्यसको। अनि फेरि सेकेन्ड एल्बम मैले 4वटा एल्बम गरेको छु दाइ, दुईवटा एल्बम चाहिँ हिट छ, तर म नाम मैले बिर्सिसकेँ धेरै वर्ष भयो नि त, तर बवाल हिट छ दाइ, त्यो चाहिँ हिटै भएछ।
ए ठिक छ, ठिक छ, नाइस
अनि त्यो गरेँ, त्यसपछि ड्याडीकोबाट क्लाइन्ट आउँथ्यो, जुन क्लाइन्ट चाहिँ अब आधुनिक आधुनिक गीतहरू हुन्थ्यो दाइ होइन, अलिकति लोक भाका टाइपको गीतहरू हुन्थ्यो। मैले त्यहीँबाट सिकेँ क्या, म ड्याडीकोबाट चाहिँ, ड्याडीको क्लाइन्टबाट चाहिँ मैले सिकेँ क्या मोस्टली।
नाइस
अनि गीतहरू, अनि अब बेसुरा अब कस्तो कस्तो गायकहरू आउँथ्यो त्यो टाइममा, अटो ट्युनै थिएन होला ल, त्यो पुरा मिलाएर सिकाएर गराउनु पर्थ्यो क्या रेकर्डिङ मैले क्या, ड्याडीलाई अल्छी लाग्ने, अनि गर्दा मलाई मैले सिकाउँथेँ क्या उनीहरूलाई।
नाइस।
अनि मलाई चाहिँ टेक्निकली एकदम मनपर्छ क्या दाइ, म आफू एज अ सिङ्गर भन्दा पनि म टेक्नोलोजीमा चाहिँ धेरै एकदम एक्सपेरिमेन्ट गर्छु क्या।
त्यसो भए अहिले ओभरअल हामीले अब छोटकरीमा भन्नुपर्दा नेपाली म्युजिक राम्रो भइरहेछ।
हजुर दाइ, राम्रो भइरहेछ दाइ, दाइ अहिले त बवाल भइरहेछ नि, फ्युचर छ अहिले चाहिँ, पहिला चाहिँ थिएन दाइ एक टाइममा चाहिँ।
ओके, सो अब हाकिम दाई, हामी कार्यक्रमको अन्त्यतिर पनि छौँ, सबै कुराहरू आइ नै धेरै लामो भयो जस्तो लाग्छ मलाई कि
हजुर ए हो, अन्तिम आइसक्यो। जिस्कायो जिस्कायो होइन होइन भने रमाइलो भयो नि त, टाइम बितेको थाहा भएन।
कि अझै 1-2 घन्टा थपौँ दाइ?
It's good thing नि, राइट?
कस्तो दाइ, हिपहप सिन ग्रो हुँदैछ नि यहाँ त, आजभोलि डिसमाथि डिस पनि चलिरहेछ दाइ,
यस्तो छ, अब बवालै भइरहेछ हिपहप सिन। अब मैले भने नि गुड थिङ पनि छ, ब्याड थिङ पनि सँगै आइरहेको छ होइन, त्यसलाई कन्ट्रोल गरेर लाने हो होइन।
बवाल भइरहेछ
अब राम्रै भइरहेछ भनौँ न, केटाहरू दामी भइरहेछ, बुझेर आएको छन् होइन, दामी भइरहेछ त्यस।
है है।
म चाहिँ खै के भइरहेछ थाहै छैन दाइ होइन, म बोल्दिनँ त्यो पनि, बोल्दिनँ त्यो बारेमा चाहिँ।
ऱ्यापको उसमा ऱ्याप
किन अब म म्युजिक बनाउने मान्छे हो होइन, हिपहप सिपहप सब बनाउनु होइन, तर आफू पनि लागिरहेछ। तर म चाहिँ मेरो प्लानिङ चाहिँ एज अ दाइ र मेरो प्लानिङ चाहिँ अब जुन हामीले इन्डस्ट्रीलाई अब फिल्टर गरेर चाहिँ हामी अगाडि बढाउँछु क्या।
अझै दामी गर्नु छ।
मेन कुरा त मलाई के राम्रो लागिरहेको छ भने हुन त ऱ्याप भन्ने फ्रस्ट्रेसन हो होइन, फ्रस्ट्रेसन पोख्ने ठाउँ भनौँ न, पोख्छ होइन, त्यस्तो पनि छ नि होइन, स्पेसली
फ्रस्ट्रेसन पोख्ने ठाउँ अरू गीतले पनि पोख्छ नि। ए ओके ओके,
यस्तो यस्तो हुन्छ, ऱ्यापमा चाहिँ स्ट्रेट हुन्छ, स्ट्रेटली भन्न पाउँछ।
इमर्ज भएको कुरा।
हाम्रो गीतहरूमा चाहिँ एकदम घुमाएर भन्नुपर्छ।
अनि स्ल्याङ पनि युज गर्न पाइयो यदि त्यहाँ लजिक छ भने भाइ,
लजिक छ
लजिक छ भन्छ,
तर अहिले चाहिँ एकदम छाडा भयो नि त, त्यही भएर तपाईँ अहिले आफै आउँदै हुनुहुन्छ।
कवितामा। म छाडै बोलेर गरिदिउँ कि हो अरे होइन, नबोलौँ होइन। अब भनौँ नि त्यो वर्ड बाहेक के मा वर्ड बाहेक अब भनौँ न त्यो लिरिकभरि नै त्यही हुन्छ कतिकोमा होइन। अब म कवितै देखेन, मैले भने नि खराबिता देखेँ कि कविता त हो नि त यो। अब कति बोल्या के केटा हो, कन्ट्रोल गर भन्छु कि म चाहिँ। धेरै जे चिज पनि ठिक्क राम्रो हुन्छ जस्तो लाग्छ। अब सरकारको आँखा पऱ्यो भने चाहिँ ऱ्याक हुन्छ कि, हाम्रो त्यो जाओसवाला सरकार होइन कि रियल सरकारको आँखा पऱ्यो भने चाहिँ गाह्रो हुन्छ कि, नयाँ नयाँहरूलाई पनि गाह्रो हुन्छ होइन। पहिला पनि केसहरू भएको थियो। अब त्यो भन्दैमा मैले नराम्रो भन्नु खोजेँ भने सकेसम्म सबै फ्यामिलीले, नेपाली कति नै छ, 3 करोड नेपालीले सुन्ने
अभोइड।
कन्ट्रोल गरेर गर्ने नि
हो होइन।
मलाई अस्ति जिबबको बरु विदाउट एनी स्ल्याङ दामी लाग्यो कि
अब राम्रो थियो, राम्रो
होइन, लेटेस्ट उसको कुनै पनि शब्दमा छाडा थिएन होइन, थिएन नि त्यो उसको, त्यो होल ऱ्यापमै छाडा
राम्रो थियो उसको।
छाडा गाएर मात्रै हिट हुन्छ कन्सेप्ट छ भने चाहिँ त्यो दिमागबाट निकाल्दै हुन्छ होइन।
थिएन।
अब कविता राम्रो हुनु पऱ्यो, फ्लो राम्रो हुनु पऱ्यो होइन, पोएट हो यो होइन, सबै मिलाउनु पऱ्यो कि।
अहिले भाइरल हुनुपर्छ क्या, सबलाई भाइरल हुनुपर्छ क्या त।
भाइरल हुनुको लागि त्यो छाडा अब हिट भइहाल्छु भन्ने अब गरिहाल्नु।
फेरि नेपाली अडियन्सले पनि सुनिदिन्छ क्या।
होइन,
खास यस्तो होइन, यस्तो अब नेपाली जनतालाई चाहिँ होइन, मैले सोझो तरिकाले कुरा गरेँ भने हेर्दैन।
इन्टरटेन हुनु पऱ्यो नि त।
हेर्दैन।
मैले अब कन्ट्रोभर्सी अब हेर्नु ल, सिजन बानियाको र त्यत्तिकै के अब राम्रो राम्रो गीत गाएर अस्ति भर्खर तारा जस्तो गीत छोड्यो कसले नै हेर्दैन। अब यता कन्ट्रोभर्सी चाहिँ हेरिरहेको छ कि होइन। हुन त अब आफ्नो उसको चाहिँ फ्यान होला के होला। मैले भने नि गुड थिङ चाहिँ चल्नु दिँदैन कि, जनता नै त्यस्तो छ कि, हामी जनता भेडा नै हो कि। अनि के सोध्छ थाहा छैन, अनि एउटाले हामीलाई है त्यसले यस्तो भने अँ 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 कसैले आएर यसले किन त्यस्तो भनेछ, त्यत्तिकै छाडाबाट यो हाकिम, ए हाकिम पिउ, ए हाकिम, त्यत्तिकै कि होइन। म त्यो लेख्ने हाल्छु भन्छु होइन, तेरो बाउले नि सक्दैन भाइहरू होइन, च्यालेन्ज गऱ्यो भने रियल लाइफमा होइन सक्दै सक्दैन कि, त्यो च्यालेन्ज गऱ्यो हुन्छ होइन।
दाइलाई फेरि कन्ट्रोल गर्नुपर्छ।
होइन होइन, मैले भने सक्दै सक्दैन होइन, त्यो फेसबुकमा भुकेर मात्र हुँदैन कि।
होइन दाइले पनि अरूलाई भने होइन, जसले वाइयातमा कमेन्ट गरिरहेछ।
जसले त्यो नराम्रो होइन, जसले नराम्रो भनेछ नि स्ट्रेट हो, पर्सनल लिने पर्सनल लिउँ होइन।
नराम्रो भन्नेलाई चाहिँ यस्तो क्या फेक उयो बनाएर अनि ए जे पायो त्यो बोल्दैन, त्यो मान्छेलाई के ह्याम्पर पर्छ
अनि त्यो फेक पनि अब अति नै रिस उठ्यो भने त्यो जसरी पनि ट्र्याक हुन्छ। नेपालमा साइबर क्राइमको लागि खतरा खतरा आइसक्यो होइन, धेरै आइसक्यो, त्यो जोकै होइन होइन।
दिन्छ।
मैले भने नि तेरो बाउले नि सक्दैन भाइहरू होइन, त्यस्तो गर्नेहरूलाई चाहिँ ट्राई गरे हुन्छ
त्यो बगा टाइम वेस्ट मात्रै हुन्छ नि त। चाह्यो भने त निकाल्न सकिन्छ मान्छे त, टेन्सन छैन।
हो। अब उनीहरूले भन्छ हुल्छ ग्याङ छ, जुतौँ न त होइन, जुतौँ के मतलब होइन, तर फेस टु फेस जुतौँ के रियलमा, त्यो फेसबुकमा त्यो नगरे हुन्छ क्या। स्ट्रेट कुरा हो त्यो, कसैलाई त्यो ल्याएर सान नदिए हुन्छ यताउता भन्नुको मतलब सबैजनाले आफ्नो फिल्डमा गरिरहेको छ, आफ्नो राम्रो गरिरहेको छ। अनि त्यो भनौँ न सिजन अब एकदमै राम्रो, म एकदमै मनपर्छ उनीहरू होइन, तर त्यो बिचमा आउने भुकुवाहरू के त्यो हुन्छ नि, यो गर्ने भुक्नेहरू चाहिँ बढी भएको छ कि यहाँ। अनि तिनीहरू चाहिँ अनि कति नै उनीहरू ए भनिरहन्छ झारेहरू।
कसैलाई नि त आर्टिस्टलाई त टाइमै हुँदैन कसैको नि होइन, कसैको टाइमै हुँदैन, हामी आफ्नो काममा हुन्छ।
हाम्रो टाइमै छैन कि कसैको बारे के सोच्नुको लागि, उनीहरू आएर त्यतिकै उचालेर हुन्छन्। हामी अब कसरी नयाँ गीत गाउँ, कसरी नयाँ ऱ्यापर निकालौँ।
अब न सिसन दाइलाई टाइम हुन्छ होइन।
जस्तै अहिले हामीले क्लास अफ डान्सर गर्दैछौँ होइन, क्लास अफ डान्सर समर्पण नर्बु यो सुस्मिता मिलाएर अगस्त 11 मा प्रमोसन पनि हानिदिइहाल्यो गर्दैछौँ होइन,
ठिक छ हान्नु चाहिँ अस्ति
ए साँच्चै बिर्सिरहेको छु।
भन्नु सबमा होइन गर्दैछौँ होइन।
समर्पण रिसाइरहेको थियो गर्नु।
त्यो नयाँ आर्टिस्टहरू म कोही पनि चिन्दिनँ होइन, उनीहरूले आफ्नो ट्यालेन्ट सोकेस उनीहरूले गर्ने ठाउँ मात्र बनाइदिया हो होइन। तर यहाँ चाहिँ अब जे जे पाइदियो कि मान्छेले सोचै बिगारिदिइरहेको छ कि।
अब त्यो ट्यालेन्ट सोमा हामीले एउटा राम्रो बर्न भिक्टिमहरूको लागि पनि डोनेसनको उयोहरू पनि डोनेसन उठाइरहेको छौँ
बर्न भिक्टिमको लागि डोनेसन गरेर अझ जस्तै अब बर्न भिक्टिमको पनि कुरा गरिदिउँ होइन, मान्छेलाई ग्यास पड्क्यो यो सबै त, तर कसरी प्रिकसन लिने, फर्स्ट एड के त्यो थाहा छैन, त्यसको लागि पनि हामीले गर्दैछौँ। अब यस्ता कुराहरू चाहिँ यहाँ कसैले के भन्नेवाला छैन।
हामीले।
यहाँ चाहिँ कसलाई चलायो के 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 अब झगडा गराउनु खोज्ने कि त्यत्तिकै
अब म हिजो अस्ति भर्खर बर्न भिक्टिम अब दाइहरूले सपोर्ट गरिरहेको छ, मैले पनि सपोर्ट, मैले सक्ने भनेको म्युजिकमा सपोर्ट गर्ने, मैले त्यो प्रोभाइड गरिदिइरहेको छु दादाहरूलाई होइन।
गरिरहेको छौँ।
अनि हस्पिटल बनाउने भनेर हामी हिँडिरहेको छु, बर्न भिक्टिमको लागि भनेर। अब त्यसको लागि हामी गयो, त्यो त्यहाँ गएपछि त्यो हाम्रो त्यो इगो एटिट्युड चाहिँ त्यहाँ जाँदो रहेछ क्या दाइ, जब त्यहाँ गएर पीडा देखिन्छ नि त हस्पिटलभित्र।
नेगेटिभ यहाँ हामीले यस्तो पोजिटिभ गरेर हामी भ्याइरहेको छौँ होइन, अब नेगेटिभ कमेन्टले गर्दा हामीलाई ड्र्याग गरिरहेको छ यता, it's not good energy नि। पोजिटिभ फैलाउँ न, सबैलाई राम्रो गरौँ न।
त्यो एक्चुअली हस्पिटल गएर हेर्नु बस्नुपर्छ क्या त, थाहा हुन्छ क्या मान्छे कति दर्दले त्यो भनेको त यहाँभित्र त्यो दबाईले पनि निको हुँदैन क्या त, उसको टाइमसम्म त्यो उम्लिरहेको छ क्या त्यो घाउहरू क्या, हात काट्ने हुन्छ, खुट्टा छैन।
हात काट्नुपर्ने हुन्छ कतिको देखेको छ। हाम्रो उज्जवल केसी दाई, के अरे उज्जवल थापा दाई अनि रमेश केसी होइन, उनीहरू मिलेर चाहिँ गरिरहेको छ कि एकदमै राम्रो भइरहेछ।
उज्जवल दाई, उज्जवल दाई, उज्जवल दाई, उज्जवल दाई, रमेश दाई, मलाई अझ हिँड त एकचोटि, अनि बल्ल तँलाई रियल, त्यसपछि तैँले म्युजिक बनाउँछस् भन्नुभएको।
मान्छे हामी त्यो काममा लगाइरहेको हुन्छ, यतापट्टि कमेन्ट के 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 आएर हुन्छ क्या त्यत्तिकै के
ठिक छ। ब्रिजेसले भने जस्तो तपाईँ हामीले कमेन्टलाई बढी प्रायोरिटी दिनु भएन,
पोजिटिभ। अनि यस्तो हामीले कमेन्टलाई प्रायोरिटी दिँदैन कहिले पनि होइन,
दिनु इग्नोर
तर कुनै कुनैले
तर कुनैले चाहिँ कस्तो गर्छ भने इन्टेन्सनली अब हुन्छ नि हेपेर बनायो कि यिनीहरूले होइन, मैले भने नि हेपेर बनायो भने चाहिँ हामी छौँ होइन, एकदमै हेपेर भन्छ कि अब छाडै बोलिदिन्छ भने हामी के मुडमा भनेर हुन्छ दाइ तपाईँ, अब मैले होइन मैले हेर्दिनँ कमेन्ट, दाइ हेर्नु न हजुरको बारे यस्तो लेखेछ भन्छ होइन।
यस्तो क्या के मुड हुन्छ, मुडै बिगारिदिन्छ क्या दाइको त्यो
अनि उनीहरूलाई के लाग्छ भने म कुनामा बसेर नेपाली होइन, नेपाली कहाँ सक्छु, हाम्रो चाहिँ भाइहरू छैन, हाम्रो चाहिँ कनेक्सन छैन, जाँडा निकालिहाल्छ नि, अति नै इगो लियो भने कि। तर त्यो होइन नि त, मैले भनेको चाहिँ सकेसम्म पोजिटिभ सोचिरहेको हुन्छ, नेगेटिभ ब्र्याक गरिदिन्छ क्या, त्यो चाहिँ नहोस् भने कि एउटा पोजिटिभ तरिकाले फ्र्याक्चर अचम्म भने
न्युजै बनाइन्छ नि त, निकालेर न्युजै बनाइदिन्छ।
आजभोलि धेरै न्युज च्यानलहरू पनि छ नि हिपहपको पनि होइन।
के के न्युज हो, के के न्युज हो
त्यो हिपहप
ठिक छ, ठिक छ, ठिक,
त।
च्यानल पेजहरूलाई पनि अब चाहिँ भन्नै पर्ने हुन्छ है।
खोइ अब गीत निक्लेको बेला गीत एउटा हालिदिँदैन खोइ त।
दाइ के गर्दाखेरि चाहिँ अब उनीहरूले पनि भाइहरू नै राम्रो त्यसबाट कसो ब्रेड एन्ड बटर चलेर म त्यस्तो राम्रो पनि गरिदिरहेको छु, प्रमोसन एकदमै सपोर्ट पनि गरिरहेको छन्।
राम्रो पनि गरिरहेछ कतिले।
तर एकचोटि चाहिँ कति कन्ट्रोभर्सी चिज हो दाइ यस्तो के हो तपाईँको, उनीहरूले पनि सोधोस् न बरु, सोधेर राखोस् क्या भाइ यस्तो एक्सप्लेन यस्तो यस्तो भनेर डाइरेक्ट त्यो राख्छ। अनि के छ तपाईँहरूको विचार सोधिन्छ है जनतालाई होइन। अब हाम्रो यो फोटो राख्छ त्यत्तिकै के दर्शकलाई के हो के बुझेछन् उनीहरूले पनि त्यतिकै राखिदिन्छ, के छ तपाईँको विचार भनिदिन्छ भने।
उल्टै दर्शकलाई होइन।
अब त्यो भन्नुको मतलब त अनि ल हामीलाई त त्यत्तिकै एउटा प्याम्पलेट बनाएर अब थाहै नपाइकन अनि एउटा एङ्गल मात्रै हेरिरहन्छ उनीहरूले, अर्को एङ्गलबाट नहेरिकन त्यत्तिकै राखिदिन्छ, अनि दर्शकले त त्यही देख्छ। अनि भेडाहरूलाई के चाहियो फेरि, भ्यान्टरेन हो टोइलेटमा बसिरहेको हुन्छ होला, गर्लफ्रेन्डसँग रिसाएर हुन्छ, फेल भएर हुन्छ, दिइरहेको हुन्छ उनीहरू। ए आमा एकछिन यहाँ कमेन्ट गर्दैछ खाना एकछिन एकछिन त्यत्तिकै उनीहरू टाइम पास भएर छ। ठिकै हो, सोसियल मिडिया त्यसको लागि हो।
ठिक हो, ठिक छ दाइ, ठिक छ। Thank you so much दाइ। आज यस ओभरअल रमाइलोको साथसाथै केही कुराहरू पनि आयो जस्तो लाग्छ,
हजुर
भाइले मलाई त्यो कन्ट्रोभर्सीको लागि त बोला त होइन, हाम्रो गीतको लागि बोला नि खास होइन।
सबै कुरा आयो। अनि कन्ट्रोभर्सीको कन्टेक्समा पनि केही बोलिदिनु भयो राम्रो भन्ने थियो, बोलिदिनु भयो,
होइन मैले त त्यो फ्याक्ट चेक गरेर बोल्नु होइन, फ्याक्ट चेक गरेर बोल्नु, जसले बोल्नु नि पायो, जसले लिनु पायो, काखैमा राख्नु नि पायो, जेसुकै गर्नु पायो होइन, गीत गर्नु पायो, ऱ्याप हान्नु पायो, कमेडियन होस् अब भ्लगर होस्, जसले नि ऱ्यापलाई आएर राम्रोसँग गर्नु पायो।
पाइयो।
तर बिगार्नु चाहिँ आउनु भएन है, बिगार्नु भएन भने झगडा गर्ने हो, त्यही हाल्नु जाने, बिगार्नु भएन जो नि हान्नु पायो।
बिगार्नु चाहिँ भएन, ट्राई चाहिँ जसले पनि गर्न पायो। Okay, so thank you so much दाइ, thank you so much Brijesh. र
thank you दाइ,
Thank you Pasang,
जानुभन्दा अगाडि घरको
thank you दाइ।
thank you, thank you so much.
ट्वाक्क अचारबाट
ए घरको ट्वाक्क अचार, यो अचारको बारे चाहिँ धेरै सुनेको थिएँ, यो मेरो दिदीहरूले नै गर्नुहुन्छ, आर्जु दिदीहरूले, मलाई दामी लाग्यो।
ओ घरको ट्रक छ। हजुर
अब आज खाइन्छ।
खाइन्छ है
Thank you.
आज साउन्ड पछि खाइन्छ होला दाइ, साउन्ड पछि खाइन्छ।
घरको ट्वाक्क अचार, म्याङ्गो पिकल त खाइन्छ, मासुवाला चाहिँ खाइँदैन।
दाइ। मलाई ए
यो चाहिँ साउन्ड पछि खाइन्छ।
Thank you.
म जाँदा जाँदा अहिले हाम्रो पूजनले पनि के भने कान यहाँ आएर क्या, अब सुने पनि होला यहाँ माइकमा होइन, बालेन र लाउरेको ब्याटल आउँछ भनेर सोध्नु अरे कि।
हजुर हजुर,
यस्तो थियो, हामीले कोलिन हामीले मिलेर चाहिँ ट्राई गरेको थियौँ होइन, बालेन र उसको लागि। बालेन पनि रेडी थियो, लौरे पनि रेडी थियो, तर कारणवश भएन उनीहरूको होइन, उनीहरू मितहरू हुन्, भएन। अब अहिले त अब धेरै खतरा भइसक्यो टोलीहरू होइन, अब त्यसरी अब उनीहरू फ्रेन्डली म्याच गर्लान्, अब उनीहरूको कुरा हो त्यो, अब दर्शकले हेर्नुपर्छ भन्छ,
आउन सक्छ त, आउन सक्छ।
फ्युचर अब थाहा छैन, इन फ्युचर होला।
उनीहरू भित्रभित्र गरेर होला नि, अब दर्शकले आउँछ नि त्यो थाहा छैन। उनीहरूले फ्युचरमा उनीहरूले चाह्यो भने आउँछ, नत्र आउँदैन। अब चाहिँ उनीहरूले चाह्यो भने ल हामी चाहिँ फ्रेन्डली खाले गऱ्यो भने
ओके,
तर त्यो चाहिँ मोबाइल एउटा उयो के अरे कट्टापारा कसले मारे टाइपकै भएको थियो है
आउँदैन, आउँदैन।
हो नि,
त्यो टाइममा क्या,
एकदम ट्राई गरेको थियो पोखरामा लौरेसम्म नि पुगेर केटाहरूले ट्राई गरेको थियो, यता बालेन ओके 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 नै थियो सबै, तर कारणवश उनीहरूले के हो रबार्ट्सले निकाल्न सकेन।
कस्तो हुन्छ भनेर क्या।
तर फ्युचरमा आउने चान्सेस कम नै छ।
अरू कम नै छ भन्नाले उनीहरूले उनीहरूको अहिले जुन पोजिसन छ, उनीहरू जुन पोजिसन छ, उनीहरूले चाहिने आउनु सक्छ, तर केही नै आउँदैन।
आइहाल्यो भने I think scripted नै आउँछ होला।
I don't know, friendly match आउला कि।
Friendly match type. Okay okay दाइ, okay Brijesh, thank you
फ्रेन्डली आउनु। Thank you
Thank you
so
दाइ, thank you, thank you
Basang,
much. र फेरि हामी तपाईँहरूको नयाँ प्रोजेक्ट आयो भने इन्भाइट स्योर गर्छौँ दाइ।
thank you so much.
एकदम दाइ, thank you, thank you so much दाइ।
PYL पोडकास्टलाई होइन अझ ग्रो गर्नु।
PYL podcast, shout out to
अब shout to sober, दामी होइन, दामी दामी होइन।
world
दाइको ग्रो भइरहेछ, देखिरहेको छु मैले।
अनि साउट टु हेटर्स होइन, हेटर्स मेक अस फेमस, हाम्रो त्यो भाइहरूको स्लोगन छ होइन।
Please make PYL famous.
Famous हो
केही राम्रो गर्नु हेटरबाट नि।
Thank you. अझ दामी दामी होइन, दामी दामी हेट कमेन्ट गर्नु होइन, आमाको दुध खाएर गर्नु होइन, गाँडमा दम भएर गर्नु होइन।
Okay, thank you, thank you.
Just thank you.